नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। हाम्रो समाजमा एउटा नमिठो सत्यता या भनौँ एउटा बिझाउने काँडा बनेर रहेको एउटा शब्द हो डिभोर्स, सम्बन्ध विच्छेद। सम्बन्ध विच्छेदले पुरुषको जिन्दगीमा त केही पनि हुँदैन लगभग। हामीले कतै सुनेको पनि छैनौँ कि डिभोर्स भइसकेको केटाको चाहिँ यस्तो भयो त्यस्तो भयो भनेर। तर एउटा महिला डिभोर्सी हुनु भनेको चाहिँ उसको लागि कति धेरै सङ्घर्षको यात्राको सुरुवात हो भन्ने कुरा समेटिएको एउटा कथा छ आज हाम्रो हातमा। स्मृति ठकुरीले लेख्नुभएको हो यो कथालाई, जुन कथा कसैको वास्तविक जीवनबाट इन्सपायर्ड भएर लेखिएको कथा हो। हुबहु मिल्छ भनेर उहाँले पनि भन्नुभएको छैन, तर यहाँ जोडिएका निकै प्रसङ्ग र परिघटनाहरू चाहिँ कसैको जीवनको वास्तविकता हो। पुरै कहानी सुन्नुहोला र सेयर गर्नुहोला सबै व्यक्तिहरूसम्म, ताकि यो कहानी सबैको कानसम्म पुगोस् र सबैले मनन गर्न सकुन् कि एउटा शब्दले, एउटा गलत निर्णयले चाहिँ एउटा नारीको जिन्दगीलाई कतिसम्म फितलो र कतिसम्म दुःखको जन्जालमा धकेलिदिन्छ। र यो पनि जरुरी छ कि यो कथा सुनेर धेरै नारीहरूमा चाहिँ आँट आओस् आफ्नो जिन्दगी अगाडि बढाउने, आफू चाहिँ गलत सम्बन्धमा रहेर सहेर आफ्नो जिन्दगीलाई नर्क बनाउनुभन्दा एक्लै जिउने, एक्लै गर्वको साथ आफ्नो जिन्दगी जिउने आँट र आफूप्रतिको विश्वास र माया सम्पूर्ण ती हिंसा सहेर बस्नुभएका महिला दिदीबहिनीहरूमा आओस्। स्मृतिजीलाई हृदयदेखि नै आभार। पुरै कहानी सुन्नुहोला, कस्तो लाग्छ तपाईँको राय कमेन्ट बक्समा बाँड्नुहोला। लाइक गर्न नबिर्सनुहोला भिडियोलाई, किनकि म सधैँ भन्छु र भनिरहन्छु, तपाईँले जति लाइक गर्नुहुन्छ त्यति धेरै यो भिडियोको रिच बढ्दै जान्छ। तपाईँ साँच्चै हामीलाई धेरैभन्दा धेरै कथा लिएर आएको हेर्न चाहनुहुन्छ र यो आवाज धेरैभन्दा धेरै व्यक्ति सामु पुगोस् भन्ने चाहनुहुन्छ भनेदेखि चाहिँ भिडियो क्लिक गर्ने बित्तिकै लाइक गर्नुहोला। तपाईँको लाइक, तपाईँको कमेन्ट, तपाईँको सेयरको भ्यालु हामीलाई कति छ म शब्दमा व्यक्त गर्न सक्दिनँ। र सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ भोगाई, कथा, उपन्यास लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा अति नै मन छुने डिभोर्सी नारीको सङ्घर्षको कथा, प्रेमको कथा, डिभोर्स। डिभोर्स यो एउटा यस्तो शब्द रहेछ जसले बाचुन्जेलसम्म पनि कहिले पिछा छोड्दैन। चाहे हजारौँ राम्रा गुण होस् मसँग, तर त्यो एउटा दागले जिन्दगीभरि न शान्तिले बाँच्न दिने रहेछ न सुखले। नमस्कार, म रेखा तिमल्सिना। आज म मेरो जिन्दगीको बारेमा केही लेख्दैछु। एउटा नमिठो याद जसले सदा सदाको लागि मेरो मनमा, जीवनमा जरा गाडेर बसेको छ। आज म त्यही कथा सुनाउन गइरहेकी छु। सामान्य परिवारमा जन्मिएकी म सुख दुःख गर्दै स्कुल लेभलसम्मको पढाइ सकाएँ। 11-12 पढ्दै गर्दा राम्रो घरको कुरा आयो भनेर बाबाले पढ्दा पढ्दै मेरो विवाह गरिदिने निर्णय गर्नुभयो। म पढेर आफ्नै खुट्टामा उभिन्छु, स्वाभिमानी बन्छु, त्यसपछि मात्र बिहे गर्छु भनेर मैले बिहे गर्न मानिनँ। तर बाबा मम्मीको जिदको अगाडि मेरो के नै लाग्थ्यो र? अन्तत मेरो इच्छा विपरीत 12 कक्षाको एउटा क्लास पनि पढ्न नपाई वैशाख महिनामा बिहे गरिदिनुभयो। त्यही दिनदेखि मेरो जीवनले नयाँ मोड लियो। भर्खरै 18 लागेकी म कसैको केही नजान्ने छोरीबाट अब म जिम्मेवार बुहारी बने। हिजो कसैको दिदीबहिनी मात्र थिएँ म, अब भाउजू बुहारी भएँ। हिजो आमालाई दुख्यो भन्दै शरीर मिच्न लगाउने म अब सासूलाई हरेक रात तेल लगाइदिने भएँ। एक चिम्टी सिन्दुर अनि एक डोरा पुतेले मलाई सबै आफ्नाहरूबाट टाढा बनाएर पराईको साथमा पुर्याइदियो। कति साह्रो नजाति यो सिन्दुरको थर्को, शिरमा पर्दा भयो घर अर्को थर अर्को। बिहे पछाडि पढाइ पनि अपुरै भयो। म म नै रहिन, अब सासू ससुराको लागि काम गर्ने मान्छे भएँ। नन्दा आमाजुको घृणाको पात्र भएँ। श्रीमानको लागि मनोरञ्जनको साधन भएँ।
अनि समाजको लागि कुरा काट्ने एक जल्दो बल्दो विषय बने। सासू ससुरा अनि नन्दा आमाजुको अत्याचार, श्रीमानको घृणा र तिरस्कार सबै सहेर आफ्नो इच्छा आकांक्षा सबै मारेर मैले जसो तसो त्यो घरमा 2 वर्ष बिताएँ। बाबा मम्मीले बिहे गरेर पठाउँदा भन्नुभएको थियो, अब हाम्रो इज्जत तिम्रो हातमा छ, जस्तै परि आए पनि आफ्नो घर चाहिँ गरी खानु है छोरी। बाबा मम्मीको इज्जत भन्दा भन्दै मैले त आफैलाई बिर्सिएछु। आफूलाई जतिसुकै कष्ट भए पनि मम्मी बाबालाई पीडा होला भनेर कहिले सुनाइन मैले। तर जडिया लोग्ने अत्याचारी सासू ससुरासँग बाबा मम्मीको इज्जत भन्दै म कसरी जिन्दगी कटाउन सक्थेँ र? एक दिन माइत गएको बेला हिम्मत गरेर बाबा मम्मीलाई घरमा हुने सबै अत्याचारको बारेमा सुनाएँ। मेरो पीडा सुनेर मम्मी धेरै रुनुभयो, बाबा पनि निकै दुखी हुनुभयो अनि म पहिलो पटक आफ्नो मनको व्यथा फुकाउने चौतारी पाएँ भन्दै रोएँ मम्मीको काखमा। त्यो दिन फेरि महसुस भयो, म पनि मान्छे हुँ, म भित्र पनि छुट्टै सपना छन्, इच्छा आकांक्षा छन् भनेर। बाबाले ज्वाइँसँग कुरा गर्छु, अबदेखि यस्तो नगर्नु भनेर भन्नुभयो। म फर्केर फेरि त्यो घरमा पल पल मर्दै बाँच्न सक्दिनँ बाबा, यस्तै भन्दै रोएँ म। अब पनि मलाई फेरि त्यही घरमा जा, घर गरेर खा भन्नुहुन्छ भने अर्को पटक हजुरको अगाडि यो छोरीको सास होइन लास देख्नुहुनेछ। के हजुरहरूलाई मन्जुर छ? म फेरि रुँदै बोलेँ र बाबा सामु प्रश्न तेर्स्याएँ। मेरो यति कुरा सुनिसकेपछि बाबा केही बेर सोचमग्न हुनुभयो र बोल्नुभयो, भन्न त तँ आफै के चाहन्छस् अब त? म ती पापीहरूबाट छुटकारा चाहन्छु। मलाई हजुरको ज्वाइँ भन्नुहुँदोसँग डिभोर्स गराइदिनुहोस् बाबा। मैले बाबातिर हेर्दै बोलेँ। सुरुमा त बाबा मम्मी दुवैले सकेसम्म मिल भन्नुभयो, तर मैले बारम्बार सक्दिनँ त्यो घरमा बस्न भनेर सम्झाएपछि भने बाबा मम्मी तयार हुनुभयो। बिहे भएको लगभग 2.5 वर्षमा मैले त्यो पापीहरू बस्ने नर्कबाट छुटकारा पाएँ। डिभोर्सपछि म बाबा मम्मीसँगै बसेँ। पहिला अधुरो भएको पढाइ पुरा गर्ने निधो गरेँ र मैले फेरि कलेज पनि भर्ना भएँ। दिन बित्दै गयो। एक कान दुई कान मैदान हुँदा हुँदै मेरो डिभोर्सको हल्ला आफ्नो आफन्त गाउँघर सबैतिर फैलियो। पानी पँधेरी होस् या चौतारी, चिया पसल होस् या घाँस दाउरा गर्ने जङ्गल, जताततै मेरै कुरा चल्न थाल्यो। यही गतिली नभएर त उनी यसलाई पहिले छोडेको, अझै लाज पचाएर माइत बसेकी छ। हुँदा हुँदै पढ्न जाने रे भनेर कलेज पनि भर्ना भएकी रहेछ। आफ्नो घर गरेर खान नसकेपछि पढेर चाहिँ के खुत्याउँछु भन्ठानेकी छेस् तैँले? म कतै हिँड्दैछु भने पनि मान्छेहरू मेरै अगाडि यस्तै भनेर सुनाउँथे। हिजो छोरी भनेर बोलाउने ओठहरूले आज पहिले छोडेकी केटी भनेर गिज्याउँथे। सोचेकी थिएँ हिजो जस्तो माया पाएकी थिएँ आज पनि उस्तै माया पाउँछु। पहिला जस्तै साथीहरू बनाउँछु, कलेज जान्छु, विगत भुलेर अगाडि बढ्छु, आफ्नो सपना पुरा गर्छु। तर सबै मेरो सोचको विपरीत भयो। त्यो पापीसँग छुटकारा पाइँदा संसार जितेको महसुस गरेकी थिएँ, तर म गलत रहेछु। मैले त एउटा नर्कबाट छुटकारा पाएर अर्को नर्कमा पो बसाइँ सरेको रहेछु। एउटा त्यस्तो नर्क जहाँ अन्धविश्वासले जरा गाडेको छ, जहाँ राम्रो विचारभन्दा धेरै कुविचार छन्। समाजमा म प्रति घट्ने दिनप्रतिको त्यस्तो घटनाहरूले मलाई अगाडि बढ्न दिँदैन भन्ने लाग्न थाल्यो र बाबा मम्मीको सहयोगमा मैले त्यो घर, त्यो गाउँ, समाज सबै छोडेर परदेशिने निर्णय गरेँ। मेरो कारण बाबा मम्मीले पनि दिनहुँ अनेकौं समस्याहरूसँग जुझ्नु परेको थियो। त्यसैले होला उहाँहरूले मलाई विदेश जान्छु भन्दा रोक्नु भएन। मैले विदेशिने निर्णय गरेको 4 महिना पनि नपुग्दै मैले आफ्नो जन्मभूमि, जन्मदाता सबैलाई छोडेर 7 समुद्र पारी अर्काको देश, अर्काको माटोमा सङ्घर्षको एक अर्को पन्ना सुरु गर्न पुगेँ। कहिल्यै आफ्नो गाउँ छोडेर अर्काको सहरसम्म नगएकी म एकै पटक अर्काको देश कतारमा गएँ। न पढाइ राम्रो, न अनुभव केही थियो, न त हातमा कुनै सिप नै भएको मान्छे थिएँ म। मलाई त्यहाँ के नै काम मिल्थ्यो र? मैले एउटा हस्पिटलमा सरसफाइ गर्ने काम पाएँ। काम जस्तो सुकै भए पनि तलब चित्तबुझ्दो थियो।
त्यसैले म खुसी खुसी काम गर्न तयार भएँ। बिहान चाँडै गयो, दिउँसो 3 बजे आफ्नो कोठामा आयो। बस यत्तिकैमा जिन्दगी बित्दै थियो मेरो। दुई चारजना साथी पनि बनाएँ। पहिलेदेखि कहिलेकाहीँ मम्मीको मोबाइलबाट फेसबुक चलाउँथेँ। बिहे गरेपछि कहिले मोबाइल चलाउन पाइनँ, त्यसैले पुरानो आइडी बिर्सिसकेको थिएँ। विदेश जाने बेलामा घरमा कुरा गर्नुपर्छ भनेर एउटा मोबाइल पनि किनेर लगेकी थिएँ। त्यसमा नयाँ फेसबुक पनि खोलेकी थिएँ। ड्युटी सकेर आएपछि एकछिन घरमा कुरा गर्थेँ अनि बाँकीको समय कहिले सुत्थेँ, कहिले मोबाइल चलाउँथेँ अनि कहिले आफ्नो पालो भएको दिन खाना बनाउँथेँ। एक दिन फेसबुक चलाउँदै थिएँ। हेर्दा गोरे गोरे अग्लो कालो चस्मा लगाएको फोटो भएको एकजना मान्छेको फ्रेन्ड रिक्वेस्ट आयो। चिनेको थिइनँ, तर म्युचुअल फ्रेन्ड धेरैजना भएको कारणले एक्सेप्ट गरेँ। तुरुन्तै मेसेज आयो, हाई रेखा भन्दै। हजुर, मैले रिप्लाई दिएँ। चिन्यौ मलाई? उताबाट रिप्लाई आयो। नै चिनिनँ, मैले भने। म तिम्रो साथी के उमेश, हामी सँगै पढेको बिर्स्यौ? उसले भन्यो। मैले एकछिन सोचेँ र स्कुल लाइफ सम्झिँदै बोलेँ, चिने बल्ल। त्यसपछि हामीबीच सामान्य कुरा भयो। के छ, कता हो, के गर्दै हो, यस्तै यस्तै। त्यो दिन कुरा भएपछि उमेश र मेरो दिनहुँ जस्तै कुरा हुन थाल्यो। उमेश पनि बाहिर थियो, सायद एक्लोपन महसुस हुँदो हो उसलाई पनि, मलाई जस्तै। यस्तै सोचेर बोल्थेँ म। ड्युटी अनि कोठा, कहिलेकाहीँ साथीहरूसँग ड्राई पिकनिक, कहिलेकाहीँ घुमघाम। त्यो गाउँमा सबैको छिची र दूरदूर सहनुभन्दा मलाई यही जिन्दगी ठिक लाग्दै थियो। बस कमी थियो त परिवारको। पहिला कुर्ता लगाउनेमा विदेश आएपछि पाइन्ट, स्कर्ट, वान पिस सबै लगाउने भएकी थिएँ। घुम्न गएको दिनको राम्रो राम्रो फोटो छानेर फेसबुकमा पनि राख्न थालेकी थिएँ। कहिलेकाहीँ लाग्थ्यो जिन्दगी त भर्खरै सुरु हुँदै रहेछ, तर यहाँसम्म आइपुग्न कति सङ्घर्ष गर्नु पर्यो, कस्तो कस्तो दिन देख्नु पर्यो, कस्तो कस्तो रात भोग्नु पर्यो। त्यो सबै मेरो मनको कुनै एक कुनामा मेरो डर बनेर अझै बसेको थियो। उमेश र मेरो कुरा हुन थालेको लगभग 2 महिना भएको थियो। एक दिन बोल्दै गर्दा उसले भन्यो, I love you Rekha. मसँग नचाहिँदो मजाक नगर न, मैले जवाफ दिएँ। सिरियसली I love you यार, उसले फेरि भन्यो। म केही बोलिनँ। म तिमीलाई स्कुल टाइमदेखि नै मन पराउँथेँ। मैले आफ्नो मनको कुरा भन्न कति कोसिस पनि गरेको, तर तिम्रो अन्त्य बिहे फिक्स भइसकेको रहेछ। मैले त्यसैले आफ्नो मनको कुरा कहिल्यै भनिनँ तिमीलाई। तर आज आएर जिन्दगीले फेरि अर्को मौका दिएको छ, त्यसैले अब म तिमीलाई गुमाउन चाहन्न। उमेशले अलिक सिरियस हुँदै भन्यो, मेरो जिन्दगीमा यति ठुलो घटना घटिसकेको छ, मलाई फेरि त्यो झमेलामा पर्नु नै छैन। यति बोलेर मैले मोबाइल बन्द गरेँ। हुन त म सधैँ उसको गुड मर्निङ गुड नाइट मेसेजकै प्रतीक्षामा हुन्थेँ, तर मैले उसलाई प्रेमीको रूपमा कहिले सोचेकी थिइनँ। उसको कुराले मात्र निकै सोचमग्न बनायो। त्यो राति निदाउन पनि निकै गाह्रो भयो। हुन त म जिन्दगीमा एक्लै भौतारिएकी मान्छे, कहिलेकाहीँ कता कता यो मनले पनि कसैको साथको आशा गरे झैँ लाग्थ्यो। म सबै विगत भुलेर अगाडि बढ्न खोज्दै थिएँ, तर बेला बेला सम्झिन्थेँ र आत्तिन्थेँ अनि डर लाग्थ्यो कसैको साथ रोज्न। यसरी केही दिन हाम्रो कुराकानी सन्चो र बिसन्चोमा मात्र सीमित रह्यो। तिमी सोचेर निर्णय लिनु, अत्तालिनु पर्दैन। तिम्रो मनले मेरो प्रस्ताव स्वीकार गर्न सक्दैन भने पनि ठिक छ। म जिन्दगीभरि तिम्रो साथी मात्र बनेर भए पनि साथ दिन तयार छु, उमेशले भनेको थियो। घरबाट पनि अब फेरि तैँले नयाँ जिन्दगी सुरु गर्नुपर्छ नानी, यसरी सधैँ चल्दैन भनेर भनिराख्नु भएको थियो। मैले धेरै सोचेँ, घर परिवारको कुरा अनि यो समाजले मलाई दिएको वचनको पीडा, अनि मैले उमेशको प्रस्ताव स्वीकार गरेँ। मेरो जवाफ सुनेर उमेश असाध्यै खुसी थियो, म पनि खुसी नै थिएँ। उमेश विदेशबाट फर्किने कुरा थियो। मेरो भिजा सकिन अझै 8-9 महिना नै बाँकी थियो। त्यसैले हामी एकै पटक नेपाल जाने र केही समयपछि बिहे गर्ने निर्णयसम्म पुगिसकेका थियौँ। मेरो बाबा मम्मीलाई केही समस्या थिएन।
उहाँहरू त मेरो खुसी देखेर खुसी हुनुहुन्छ थाहा थियो मलाई, तर डर उमेशको परिवारले डिभोर्सीको उपनाम पाएकी मलाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराको मात्र थियो। उमेश, तिम्रो घरमा पनि कुरा राख न हाम्रो सम्बन्धको बारेमा भनेर पटक पटक भनेकी थिएँ मैले उसलाई। नेपाल गएपछि एकै पटक सुनाउँछु, मान्नु भए ठिकै छ, मान्नु भएन भने पनि सम्झाउन बुझाउन सजिलो हुन्छ त्यहीँ हुँदा, उमेशले मलाई जवाफ दिन्थ्यो। एक मनले सोच्दा उसको कुरा पनि ठिकै हो भन्ने लाग्थ्यो। कहिलेकाहीँ म रिसाउँथेँ अनि घुर्काउँथेँ पनि, तर उमेश मलाई फकाइरहन्थ्यो। म दुखी हुँदा हँसाउँथ्यो। धेरै पुरानो कुरा सम्झेर रोएँ भने पनि म छु त तिम्रो, अब त्यसलाई नराम्रो विगत सम्झेर नमिठो सपना सम्झेर बिर्सिनु भन्थ्यो उसले। मैले कल्पना गरे भन्दा धेरै, मैले सोचे भन्दा धेरै पर थियो उसको माया। मेरो नमिठो विगत सुरु हुनुभन्दा पहिला उमेशसँग भेट किन भएन होला? म बेला बखत भगवानसँग गुनासो पनि गर्थेँ। दुःखपछि सुख आउँछ भन्थे मानिसहरूले, सायद हो रहेछ। मेरो पनि हजारौं दुःख, पीडा र सङ्घर्षपछि एउटा सुनौलो बिहानीको सुरुवात भएको थियो। हामीले एक दिन दुई दिन गर्दा गर्दै सजिलै महिनौ पनि कटायौँ। मेरो भिजा सकिने बेला उमेशले पनि बिदा मिलाएर नेपाल आउने टिकट काट्यो। ऊ नेपाल गएको 5 दिनपछि मेरो पनि टिकट रेडी भएको थियो। हामी एकअर्कालाई भेट्न खुबै आतुर थियौँ। उमेश नेपाल गयो। त्यसपछि केही दिनमा मैले पनि नेपालको यात्रा तय गरेँ। छोडेर गएको 2 वर्षपछि मैले आफ्नो जन्मभूमिमा पाइला टेकेँ। मलाई लिन एयरपोर्टमा उमेश आएको थियो। उसले एउटा बुके दिएर मलाई स्वागत गर्यो। वर्षौँ पछिको हाम्रो त्यो भेट हाम्रो लागि एकदमै खास थियो। सधैँ साथीको रूपमा भेटेको बोलेको मान्छेसँग पहिलो पटक प्रेमीको रूपमा भेट भएको थियो। थोरै लाज अनि धेरै खुसी लिएर म, उमेश अनि मेरो बाबा आफ्नो घरतिर लाग्यौँ। उमेश र हाम्रो गाउँ नजिकै भएकोले उसले हाम्रो परिवार र हामीले उसको परिवार सबैलाई राम्रोसँग चिनेका थियौँ। मैले मेरो घरमा उमेशको बारेमा सबै सुनाएकी थिएँ विदेश हुँदा नै। मेरो घरमा बाबा मम्मी खुसी हुनुहुन्थ्यो मेरो बिहेप्रति बदलिएको सोचलाई लिएर। म नेपाल आएको पनि केही समय बितिसकेको थियो। अब त नफर्कने हिसाबले नेपाल आएकी थिएँ, तर उमेश मसँग बिहे गरेर फर्कने र केही समय दुःख गरेर नेपालमै फर्किएर केही गर्नुपर्छ भन्ने सोचले आएको थियो। म नेपाल आएपछि उमेशले हाम्रो प्रेमको बारेमा घरमा कुरा राख्ने निर्णय गर्यो। एक दिन उमेशले आफ्नो परिवारसँग कुरा गर्छु भनेर मलाई सुनाएको थियो। म उसको परिवारको जवाफको प्रतीक्षामा थिएँ। मेरो फोनमा उमेशको फोनको घन्टी बज्यो अनि घन्टी सँगसँगै मुटुको धड्कन पनि। मैले फोन उठाएँ। हेलो, के भन्नुभयो त हजुरको बाबा मम्मीले हाम्रो बिहेको बारेमा? मैले फोन उठाउने बित्तिकै सोधेँ। मान्नु भएन, सरी रेखा, मैले केही गरी पनि सम्झाउन सकिनँ। तिमीले अनि यो समाजले बिर्सिसकेको तिम्रो विगतले गर्दा हाम्रो सम्बन्ध राम्रो हुँदैन भन्ने भ्रम छ मेरो बाआमालाई, उमेशले भन्यो। हुन त म एक डिभोर्सी भएर एक कुमार केटासँग बिहेसम्मको सपना देख्नु मेरो नै भुल थियो। उहाँहरूको कुरा पनि ठिकै हो उमेश, तिमी एउटा कुमार केटाले म एकपटक विवाह भएर घर बिग्रिएकी केटीसँग सम्बन्ध गाँस्नुभन्दा मबाट टाढिनु नै उचित हुन्छ। मलाई त जिन्दगीभरिको लागि एउटा ट्याग दिएको छ यो समाजले, डिभोर्सी भनेर। मसँग बिहे भयो भने भोलि तिमीलाई दुनियाँले हजारौँ प्रश्न गर्नेछन्। तिमी किन लड्नु बेकारमा दुनियाँसँग? छाडिदेऊ, तिमी टाढा बस्दा नै ठिक हुन्छ मबाट। मैले यति लेखेर मेसेज पठाइदिएँ अनि मोबाइल अफ गरेँ। खै किन किन आज मलाई कहिले सम्झिन्न भनेर कसम खाएको त्यो विगत झलझली याद आइरहेको थियो। बिहे गर्दिन भन्दा भन्दै उमेर नै नपुगी विवाह गराइदिनु भयो बाबा मम्मीले। हुन त उहाँहरूको पनि के दोष, छोरीले दुःख पाओस् नराम्रो होस् भनेर होइन, सुख पाउली भन्ने लोभमा बिहे गरिदिनु भएको थियो। मैले पनि जे नहुनु थियो भयो भनेर स्वीकार गर्दै आफ्नो जिम्मेवारी निभाउन खोजेकी थिएँ। तर मैले आफ्नो बनाउन खोज्दा पनि ऊ कहिले मेरो आफ्नो भएन। हुन त जो अर्कैको भइसकेको थियो ऊ कसरी मेरो आफ्नो हुन सक्थ्यो र मैले आफ्नो बनाउन खोज्दैमा?
छोराले अर्कै जातको केटी मन परायो, अब इज्जत फाल्ने भो भन्ने डरले मसँग बिहे गराएका रहेछन्। यो सबै विवाह अगाडि थाहा भएको भए मलाई बुबा आमाले कहिले पनि त्यस्तो मान्छेको हातमा सुम्पिनुहुन्थेन। एकातिर साटिसकेको उसको मन मतिर कहिले फर्किएन। त्यसैले 2.5 वर्षसँगै बिताउँदा पनि हाम्रो कुनै सन्तान भएनन्। म त नामको मात्र श्रीमती थिएँ। उसलाई रिस उठ्दा पिटेर रिस पोखाउने, उसलाई मन लाग्दा उसको ओछ्यान तताउने अनि घरको लागि फ्रीको नोकर। आफ्नो लोग्नेले राम्रो व्यवहार नगरेपछि कुकुरले पनि हेप्छ रे भन्ने सुनेको थिएँ, तर मैले भोगेर यहाँसम्म आएकी थिएँ। 2 वर्षसम्म छोराछोरी नहुँदा तँलाई बाँझी, तैँले मेरो छोरालाई एउटा सन्तान पनि दिन नसकेर हो त्यो बौलाको, छोराले पिट्दा सासूको यस्तो वचन आउँथ्यो। कहिले सासू ससुराको वचन सुनेर रोएँ, कहिले नन्दा आमाजुको हेपाई सहन गाह्रो भएर रोएँ। उसको हजारौँ गल्ती माफ गरेर सधैँ झुकिरहेँ। उसको माया पाउनको निम्ति कति रात भोकै सुतेँ, कति रात रोएर बिताएँ। उसले पिट्दाखेरि लाग्थ्यो अहिले मार्छ होला। उसको पिटाइले कहिले कान सुनिन, कहिले अनुहार सुन्निए। ज्यानमा कति निलडाम बसे। उसले पिट्दा लागेको घाउको खत त अझै पनि कति छन् शरीरमा। तर पनि म एक दिन त उसलाई मेरो मायाले कसो नपगाल्ला र, एक दिन त मैले पनि उसको माया कसो नपाउला र भन्दै कहिले नआउने दिन थियो, त्यही दिन आउला भनेर बसिरहेँ। तर मैले शान्तिको श्वास कहिले फेर्न पाइनँ। सोच्दा सोच्दै पुरै विगतमा डुबिसकेको रहेछु म त। गाला हुँदै आँसुले घाँटीसम्म चिसो भएपछि पो छस्किएँ। भाग्यले ठगिएकी म, मैले जहाँ गए पनि सुख कहिले पाउन सकिनँ। मेरो भाग्यलाई मन्जुर थिएन सायद, त्यसैले सानै उमेरमा गलत व्यक्तिसँग जोडिन पुगेँ। बुझ्ने परिपक्व भएर जोसँग जोडिएँ उसँग विगतको कुरा बीचमा आयो। अभागी खप्पर, जहाँ गए पनि ठक्करै ठक्कर भनेर सायद यो उखान मेरै लागि बनेको हो जस्तो लाग्छ। उमेशलाई त्यति भनेर मोबाइल अफ गरेकी मैले आधा रातमा मोबाइल अन गरेँ। कतै उसले पनि केही मेसेज पो छोडेको छ कि भन्ने सोच्दै। उसको धेरै मिस्ड कल आएको रहेछ, तर मेसेज केही पनि आएको थिएन। सायद ऊ सुत्यो होला, तर म न सधैँको लागि निदाउन सक्छु न कुनै रात चेनसँग सुत्न सक्छु। एउटा वज्रपात पहिले आइपरेको थियो, फेरि अर्को पनि थपिदिन के जरुरी थियो र भगवान? म भगवान सम्झन्थेँ, गुनासो गर्थेँ अनि फेरि आफै वकानिन्थेँ। केही बेर रोएर फेरि आफ्नै मन बुझाउँथेँ। मेरो न बुझिदिने कोही थिए न त सुनिदिने नै। म एक्लिएको महसुस गर्दै थिएँ। सबैबाट टाढा जान मन लागिरहेको थियो। त्यो रात त्यस्तै छटपटीमै कटाएँ। बिहानै उठेर बुबा मम्मीलाई, अब म यहाँ बस्दिनँ, केही पैसा कमाएको छु विदेशमा रगत पसिना बगाउँदा, अब त्यो पैसा लगानी गरेर एउटा सानोतिनो बिजनेस गर्छु, गाउँ बस्नु उचित लागिरहेको छैन भनेर सुनाएँ। उमेशको घरमा भएको कुरा पनि एक न एक दिन मेरो घरसम्म आइपुग्छ, त्यो मलाई राम्रोसँग थाहा थियो। मलाई बुबा आमाको अगाडि अझै कमजोर बनेर उहाँहरूलाई दुःख पीडा दिनु थिएन। त्यसैले मैले सहर जाने निर्णय गरेकी थिएँ। उमेश बाबुसँग बिहे गर्ने कुरा भएको छ, फेरि किन हिँड्नु पर्यो तँलाई रन्थनिएर? मम्मीले गाली गरे जस्तै गरी भन्नुभयो। उमेशलाई म सम्हाल्छु कि मम्मी, धेरै चिन्ता नगर्नु न अहिले, मलाई जान दिनु, बरु गइहाल्ने हो म त अहिले खाना खाएर, मैले जिद्दी गर्दै भने। धेरै जिद्दी नबनाई, एउटा कुरा गरेपछि एउटै कुरामा अडिग रहन सक्नुपर्छ छोरी मान्छे भएपछि, मम्मी अझै गाली गरे चाहिँ गरी सम्झाउँदै हुनुहुन्थ्यो। बिहे गर पहिला, अनि उमेश बाबुसँग सल्लाह गरेर काम पनि गरे भइहाल्यो नि, उहाँहरूले छेक्नुहुन्न क्या र तँलाई, देश विदेश घुमिसकेको मान्छे, तँलाई भन्दा अलिक बढी ज्ञान पनि होला उहाँसँग। यो बुबाको जवाफ थियो। मलाई यो बिहे भन्ने शब्द र उमेशसँग नै भाग्नु परेको हो बुबा आमा, म कसरी सम्झाउँ हजुरहरूलाई? मैले बिहेको कुरा हजुरहरूको अगाडि गर्नु नै मेरो ठुलो गल्ती भयो। म त टुटे नै, साथमा हजुरहरूलाई पनि फेरि दोहोऱ्याएर टुटाउने भएँ। मलाई माफ गरिदिनुहोस् है। मैले मनमा अनि बाबा आमालाई हेर्दै सोचेँ। कोठामा गएँ, आफ्नो झोला प्याक गरेँ। मम्मी खाना ल्याउनु न मलाई, म खाएर निस्किहाल्छु। म काठमाडौँ जान तयार भएर भान्सामा गएको थिएँ।
मेरो कुरा सुन्ने बित्तिकै मम्मीले पहिला मलाई मजाले निहाल्नुभयो। त नगई नछोड्ने हो, मम्मीले यति भन्नुभयो। मैले होको इसारामा मुन्टो मात्र हल्लाएँ। धेरै ठुली भइसकिछौ छोरी तिमी त, हामीले भनेको पनि नटेर्ने भएछौ। केही छैन हामीलाई, तिमीहरू आफ्नो सुरु गर्नु, तर पछि फेरि दुःख पाएँ भन्दै सुनाउन चाहिँ आउनु पर्दैन। तर फेरि पछि दुःख पाएँ भन्दै सुनाउन चाहिँ आउनु पर्दैन आफू खुसी हिँड्ने भएपछि। मम्मीले अलिक गम्भीर हुँदै भन्नुभयो। म केही बोलिनँ अझै पनि। सायद ठुलो भएर नै होला आमा, सानोमा तिम्रो अगाडि तिमीले सुन्दिनौ कि भनेर चिच्याउँदै रुने छोरी आज तिमीले थाहा पाउँछौ कि भनेर मुख बन्द गरेर रुने भएकी छ। समय, परिस्थिति अनि भोगाईले साँच्चै ठुली बनाएछ सायद मलाई। त्यसै कारण आज बाको अनि तिम्रो आँखामा मेरो कारण आँसु देख्न नपरोस् फेरि फेरि पनि भनेर तिमीहरूकै मन दुखाएर हिँड्न खोज्दैछु। सक्छौ भने माफ गर है आमा। मैले मनमा नै भने अनि तप्पा आँसु खसाएँ आमाले नदेख्ने गरी। म केही नबोली बसिरहेको थिएँ। मम्मीले खाना पस्किएर दिनुभयो। मैले चुपचाप रुचे जति खाएँ अनि बाँकी वस्तुले खाने भाँडामा हालिदिएँ। छोरीले मन दुखाएर हिँडी नमन्ठान्नु है बा आमा, हजुरहरूको मन नदुखोस् भनेर नै हिँड्न खोजेकी हुँ आज। मैले गहबहरी हाँसु पार्दै यति भने अनि प्याक गरेको ब्याग लिएर कोठातिर गएँ। राम्रोसँग जा है, बरु बेला बेलामा फोन गर्न नबिर्सनु। हिँड्ने बेलामा मम्मीले अँध्यारो मुख लगाउँदै भन्नुभयो। आखिर आमा न परिन्, छोराछोरीसँग रिसाएर कतिन्जेल नै बस्न सक्थिन् र? मैले हस् राम्रोसँग बस्नु है भनेर घर छोडेर हिँडेँ। काठमाडौँ एउटा बिरानो सहर थियो मेरो लागि। न चिने जानेका कोही थिए, न पहिले कहिले बसेकी थिएँ धेरै। घरबाट त हिँडेँ केही गर्छु भनेर, तर कहाँ जाने, के खाने, कसकोमा बस्ने केही ठेगान थिएन। काठमाडौँ सहर पुग्नु छ, बस यति तय थियो। म एउटा गन्तव्यविहीन जस्तै यात्रामा निस्किएको थिएँ। कहाँ पुग्छु, अझै कतिपटक ठोक्किन्छु केही थाहा थिएन। उमेशसँग टाढा हुनु थियो मलाई। उसले मेरो विगत थाहा पाएर स्वीकार गरे पनि मेरो विगत स्वीकार्न नसक्ने समाजको अगाडि केही गरेर उभिनु थियो मलाई। घरबाट निस्किएको केही घण्टामा म अन्जान मानिसहरूको भिडले भरिएको सहर काठमाडौँमा पुगेँ। बेलुका हुन लागेको थियो। आफूलाई बासको जोहो गर्नु थियो। त्यसैले सबभन्दा पहिला होटल खोज्न थालेँ, अलिक सस्तो कुन छ भन्दै। केही समयको खोज तलासपछि एउटा सस्तो होटल भेटाएँ अनि आफ्नो सबै ब्याग लिएर त्यही होटलमा गएँ। एउटा बिरानो सहर, कसैको बिरानो घरमा थिएँ म। हजारौँ मेरा सपनाहरू एक दिन त पुरा गर्छु भन्ने अठोट लिएर हिँडेकी थिएँ। भोक त थियो, तर तन र मन थाकेको भएर होला केही खानै मन लागेन। गाडीमा तिर्खा लाग्ला भनेर एक बोतल पानी र मन लाग्यो भने खानु पर्ला भनेर भुटेको मकै र बदाम किनेकी थिएँ। गाडीमा 10 थरी कुरा मात्र खेलिरह्यो मनमा, केही खाने इच्छा नै लागेन। त्यसैले त्यो मकै र बदाम त्यसै थियो ब्यागमा। आज यही खाएर सुत्छु मनमा नै सोचेँ। त्यो रात मैले मकै खाएँ अनि सुतेँ। सुत्न त सुतेँ, तर निन्द्रा पटक्कै लागेन। जे जस्तो भए पनि मैले माया गरेको मान्छे हो उमेश। उसलाई नसम्झी कहाँ बस्न सक्थे र? गाडीमा पनि उसैलाई सम्झिँदै आएँ। अब कोठामा एक्लै भएपछि त झन् धेरै सम्झिन थालेँ। उसँग बोलेका कुराहरू, उसँग बिताएका पलहरू सम्झिँदै आँसु बगाएँ। सोचेकी थिएँ आँसुसँगै उसका यादहरू पनि बगाउला, तर जति जतिमा आँसुले रुच्दै गएँ उति नै उसका यादहरू ताजा ताजा हुँदै गए। न त रोएर जाने उसका सम्झनाहरू, न त धोएर नै जाने। गरौँ त के गरौँ म? उसको परिवार अनि यो समाजले मलाई स्वीकार्न सक्दैन। उमेशको दुलही हुन दिँदैन मलाई। सबैलाई समाज चाहिने, सबैलाई इज्जत प्यारो भयो। मेरो जिन्दगीभन्दा माथि, मेरो खुसीभन्दा ठुलो यही समाज र यो समाजले बनाएको वाहियात नियम रहेछ। कसैसँग मन मिलेन, छोडेर आएँ। यसमा मेरो के दोष थियो र? डिभोर्स भएर एक्लै बसेको छोरीलाई स्वीकार्न नसक्ने हाम्रो समाज सारा दुःख लुकाएर दिनदिनै मरिरहेकी छोरीको लास स्वीकार्न तयार हुन्छन्। धिक्कार छ त्यस्ता वाहियात नियमलाई पनि। म त निकै गहिराईमा पुगेछु आँसुले सिरानी भिज्दै गर्दा म त पुरानै विगतसम्म पुगिसकेछु। मैले सही गरेँ कि गलत केही अत्तो पत्तो थिएन। बस उमेशको परिवारले स्वीकार्दैनन् र उसलाई निर्णय गर्न गाह्रो नहोस् भनेर म ऊबाट टाढा हुन खोजेकी हुँ। थाहा छैन उसले कुन रूपमा लिन्छ र कसरी बुझेको छ। उमेशको हजारौँ कल र मेसेज आएको थियो। सिम झिकेर फालिदिएँ, फेसबुकबाट ब्लक गरिदिएँ। अब म आफ्नै लक्ष्यमा मात्र ध्यान दिन्छु सोच्दै आँसु पुछेँ अनि मोबाइल साइडमा फालेर सुतेँ। उमेशले त मलाई अस्वीकार गरेको थिएन, तर उसको परिवारलाई उसले सम्झाउन सकेन अनि मैले पनि सम्झाएर बुझाएर आफूलाई जबरजस्ती त्यो परिवारभित्र घसेटिनु उचित लागेन। एउटा सम्बन्धबाट हार खाइसकेकी मैले उमेशको परिवारसँग सम्झौतामा अगाडि बढ्न खोज्दा फेरि त्यहाँ पनि सम्बन्ध नबिग्रेला भन्न सकिँदैन थियो। त्यसैले त्यो रातको अँध्यारोसँगै मैले मेरो विगतको कालो दिनहरूलाई पनि त्यहीँ छोडेर अगाडि बढ्ने निर्णय गरेँ। बिरानो सहरको त्यो रात मेरो लागि अविस्मरणीय थियो। त्यो रातले मलाई धेरै कुरा सिकाएको थियो। मैले म बन्ने अठोट गरेको त्यो रात जति पीडादायक भए पनि अहिले फर्केर हेर्दा कहीँ न कहीँ खास पनि पक्कै थियो। सहर गएको केही दिन कोठा खोज्न लाग्यो। एउटा कोठा लिएँ। एकदमै आवश्यक सामान मात्र किने कोठाको लागि। कोठा पाएपछि अब आफ्नो उद्देश्यतिर पनि अगाडि बढ्नु थियो मलाई। चारैतिर हेर्दा सबै छ जस्तो लाग्ने सहरमा मलाई अब कपडाको बिजनेस गर्दा चाहिँ ठिक हुन्छ कि जस्तो लाग्न थाल्यो। कहिले बिग्रन पनि नबिग्रने अनि एउटा सिजनमा नचले पनि अर्को वर्ष फेरि त्यसलाई बेच्न मिल्ने। अरूले दिएको भन्दा थोरै सस्तोमा मात्र दिन सक्यो भने पनि यो व्यापार त पक्कै चल्छ भन्ने लाग्यो। लगभग घरबाट निस्केको एक महिना भइसकेको थियो। एक महिनामा मैले दुई चारवटा होलसेल पसलमा बुझेर थोरै सामान पनि कोठामा ल्याइसकेको थिएँ। सामाजिक सञ्जालको जमाना थियो। मैले पनि सुरुमा यसैलाई प्रयोग गर्ने सोचेर कपडाको राम्रो भिडियो बनाउँदै फोटो खिच्दै राख्न थालेँ। जिन्दगी जसोतसो चल्दै गयो। अलिकति पैसा पनि कमाइ हुँदै थियो। मैले कोठाबाट नजिकै एउटा सटर पनि लिएँ। काठमाडौँ जुन एकदमै बिरानो सहर थियो मेरो लागि, त्यस्तो ठाउँमा गएर यत्तिको व्यापार गर्न सक्नु पनि मेरो लागि ठुलै कुरा थियो। जिन्दगीमा कति जोडिए कति छुटिए, कहीँ कतै गिन्ती नै छैन। यस्तै जोडिने क्रममा एकजना बहिनीसँग त्यही बिरानो सहरमा भेट भयो। ऊ पनि व्यापारी, म पनि। कामकै सिलसिलामा हेर्दा हेर्दै उसँग मेरो गहिरो दोस्ती भयो। उसको कस्मेटिक पसल थियो अनि मेरो कपडा पसल। हामी एकअर्कालाई सकेको साथ र सपोर्ट गर्थ्यौँ। मेरो पनि कोही छ है यो बिरानो सहरमा जस्तो लाग्न थालेको थियो। विगत भुलेर अगाडि बढ्दै थिएँ। उमेश बिहेको निम्तो लिएर आएको थियो। उसले त बिहे गर्न लागेछ, मम्मीले भन्नुभयो। अनि गरोस् न त मम्मी, के भयो त? मैले हाँसेर यस्तै जवाफ दिएँ मम्मीलाई। तर खै किन हो किन आँखाबाट चाहिँ आँसु खसेर रुक्नै नाम नै लिएको थिएन। मम्मीसँग केही नभएको जस्तै गरेर कुरा गरेँ अनि फोन राखिदिएँ। खासमा मम्मीले उमेशको बिहे हुँदैछ भन्ने थाहा पाएर म रुउँला तडपिउँला, पिर नगर छोरी भनेर सम्झाउन फोन गर्नुभएको थियो। तर मैले त उमेशको बिहेको खबर नै मम्मीको मुखबाट सुनेकी थिएँ। त्यो दिन छिट्टै पसल बन्द गरेँ। तुलसा काठमाडौँमा भेटिएकी बहिनीकोमा जान मन लाग्यो। मेरोबाट अलिकति पर थियो उसको पसल। म पसल बन्द गरेर तुलसालाई आउँछु पनि नभनी गएँ। उसको अङ्गालोमा बाँधिएर रोएँ। उसले मलाई धेरै पटक सोधी के भयो दिदी भनेर। अनि मैले त्यो दिन उसलाई मेरो जिन्दगीको पुरै कहानी सुनाइदिएँ। उसँग कुरा लुकाएको त थिइनँ, तर उमेशसँगको सम्बन्धको बारेमा चाहिँ कहिले कुरा गरिनँ। उसको नाम लिन पनि मन लाग्दैन थियो। खै किन हो किन धेरै रोएँ त्यो दिन, एकपटक उसको बिहेको कुरा सुनेर। उसलाई त एक्लै गाउँमा छोडेर म नै आएकी थिएँ नि सहर, फेरि किन रुँदैछु म उसको बिहेको कुरा सुनेर? म आफै अनभिज्ञ थिएँ। उसलाई बिर्सिसकेँ, म त धेरै अगाडि बढिसकेँ जस्तो लाग्थ्यो, तर मनको एउटा कुनामा गाँठो परेर बसेको रहेछ क्यार उसको माया। आज त्यही गाँठोले रुवायो सायद मलाई। मसँग केही महिना नबोल्दैमा उसले कसरी अर्को केटी हेरेर बिहे गर्नेसम्म निर्णयमा पुगेको होला है तुलसा? मैले मात्र माया गरेको रहेछु उसलाई है, उसले त मलाई माया नै नगर्दो रहेछ नि। हेर न, उसले पनि मलाई माया गर्थ्यो भने त ऊ पनि मलाई खोज्दै त्यो गाउँ छोडेर सहर पक्कै आउँथ्यो होला नि है। उमेशको अगाडि भन्न मन लागेको गुनासोहरू बोकेर तुलसाकोमा पुगेकी थिएँ। उसँग भेट्ने बित्तिकै रोएँ, सबै गुनासो पोख्दै। तुलसाले मलाई निकै सम्झाइन्। रोएर मन अलि हल्का भयो। तुलसाको कुराले सम्झिए जस्तो गरेँ। धेरै अगाडि बढिसकेको छु जस्तो लाग्थ्यो, तर म त आज पनि अझै अल्झिरहेको रहेछु। उमेशको बिहेको कुरा सुन्दा थाहा पाएँ। चाहे हामी जतिसुकै अगाडि बढ्न किन नखोजौँ, कहीँ न कहीँ विगतले हामीलाई पछ्याउँदै आउँदो रहेछ। तुलसा, म जान्छु है भनेर म कोठामा आउन खोजेँ। उसले जान नै दिइन। आज मेरै घरमा बस्नु भनेर घर लगिन्। तुलसाको घरमा बिहेको कुरा चलिरहेको थियो। उसको बुबा आमा र एउटा भाइ मात्र थिए। उसको घरमा मलाई सबैले माया गर्नुहुन्थ्यो। मैले पनि एउटा परिवार छोडेर आएकी थिएँ। सहर आएर अर्को परिवार र बहिनी पाए जस्तो लाग्थ्यो। तुलसाको मम्मीको हातको खाना खाएर म र तुलसा उसको कोठामा गयौँ। दिनभरि पसलमा यताउता गरेर थाकेकी ऊ एकछिन कुरा गरेर सुतिहाली। मलाई निन्द्रा नै लागेन। उही कुराहरू खेल्न थाले मनमा। सायद ऊ धेरै राम्री हुँदी हो, जसलाई उमेशले पनि मन परायो, उसको परिवारले पनि स्वीकार्यो। धेरै संस्कारी होला र त बिहेसम्म कुरा पुग्यो। म त कति अभागी रहेछु। बसिसकेको एउटा घरबार पनि बिग्रियो अनि अर्को बस्नै लागेको घर पनि तोडियो। मनमा कुरा खेल्दै थिए। कति बेला गहची चोलेर आँसु बग्दै सिरानीसम्म बेच्न पुग्यो, पत्तै पाइन। अनिदो र छटपटीमै रात बित्यो। बेकार बसेछु आज तुलसाकोमा, उसकोमा नआउनु पर्ने रहेछ भन्ने सोचेँ। बिहान छिट्टै उठेर आफै किचनमा गएर सबैको लागि चिया बनाएँ। चिया पिएर तुलसा र म सँगै पसल खोल्न निस्कियौँ। पसल गएपछि पनि उही उमेशको विवाहको कुरा सम्झिएँ। थाहा थियो यो सबै सम्झनुको कुनै अर्थ छैन। म आफूले आफैलाई दुःख दिँदैछु त्यो पनि बुझेकी थिएँ र पनि आफ्नो मन बुझाउन सकेकी थिएन। जति नै बिर्सिन्छु भने पनि सम्झिन्न अब त भनेर मन बाँधेर राखे पनि अतीतले हाम्रो पिछा कहिले नछोड्ने रहेछ। म बुझ्दै थिएँ अनि भोग्दै पनि थिएँ। जस्तो सुकै परिस्थिति आए पनि मसँग आफूलाई सम्हाल्नु बाहेक कुनै विकल्प थिएन। पसलमा आफूलाई काममा भुलाउने कोसिस पनि गर्दै थिएँ। दिन बित्दै गयो। एक दिन बेलुका खाना खाँदै थिएँ। तुलसाको फोन आयो। तुलसाको पनि बिहे हुने कुरा थियो। एकजनासँग उसको बिहे पनि फिक्स भयो रे। उसले खुसी हुँदै सुनाई, तिम्रो खुसीमा म पनि धेरै खुसी छु तुलसा, तर बिहे जस्तो कुरा एकदमै धेरै सोचेर विचार गरेर मात्र गर्नु। मसँग माघी बिहेको एकदमै तितो अनुभव छ, त्यसैले भनेको, मैले भने। यस्तै कुरा गरेर फोन राखी उसले। ऊ खुसी थिए। उसको खुसीमा म पनि खुसी भएँ। मेरो जस्तो जिन्दगी उसको नबनाइदिनुहोस् है भगवान। उसलाई धेरै खुसी मिलोस् यो विवाहबाट। मैले मनमा नै भगवानलाई पुकारेँ। म घरबाट निस्केर हिँडेको दिनदेखि फेरि कहिले गाउँ गएकी थिइनँ। झन् उमेशको विवाहको कुरा सुनेपछि त फेरि जाने मन पनि कहिले भएन। मम्मी बुबाको ठुलो गुनासो थियो म गाउँमा आइन भनेर। हेर्दा हेर्दै उसको बिहेको दिन पनि आयो। तुलसाको बिहेको मौका छोपेर मैले मेरो बुबा आमालाई पनि सहर बोलाएँ। मसँग भेटघाट पनि हुने अनि मेरो साथी बहिनीको बिहेमा आए जस्तो पनि हुने। हेर्दा हेर्दै तुलसाको विवाहको दिन पनि आयो। बुबा मम्मी पनि आउनुभयो। मेरो कोठा पसल सबै देखाएँ। 2 दिन पनि बस्नुभयो। कोठाबाट नजिकै अलिअलि सहर पनि घुमाएँ। मम्मी बुबा खुसी हुनुहुन्थ्यो मेरो सानो सफलतामै पनि। गाउँ पनि आइज न, फर्कनै नहुने त होइन होला नि। सहरको व्यापारी भएपछि गाउँमा आउनु हुँदैन र? मम्मीले गाडी चढ्दै गर्दा रिसाउँदै भन्नुभयो। मम्मी बुबाको गाउँमा आफ्नै कार्य व्यस्तता थियो, त्यसैले केही दिन बसेर घर फर्काउँदै हुनुहुन्थ्यो। हुन्छ, छिट्टै आउँछु म गाउँ, पिर नगर्नु न हजुरहरू, मैले हाँस्दै जवाफ दिएँ। ल ल, मुखले मात्र ठिक्क नपारेस् नि, मम्मीले जवाफ दिनुभयो। मैले हस् भनेर जवाफ दिएँ। म मम्मी बाबालाई गाडीमा चढाइदिएर पसल जाँदै थिएँ। बाटोमा उमेश र एउटा केटीलाई कतै जाँदै गरेको देखेँ। कति पछि उसलाई देखेको, त्यो पनि अर्काको हात समाउँदै हिँडेको। मनै छिया छिया भए जस्तै भयो।
जतिसुकै फरक पर्दैन भने पनि आफ्नो माया अरूको साथमा देख्न गाह्रो हुने रहेछ। सायद उसको श्रीमती होला। रातो कपडा, रातै पोते अनि सिउँदोभरि उमेशको नामको सिन्दुर थियो अनि हातमा उसकै नामको चुरा। उनीहरूलाई देख्दा मेड फर इच अदर भन्ने याद आयो। आँखाले देखुन्जेल उसले चाहिँ मलाई नदेख्ने गरी हेरेँ। उनीहरूलाई देख्न छोडेपछि पसल गएँ। रुदिन भन्छु बारम्बार उसकै लागि रुन्छु किन? दिमाग छोडी त्यही दुख्ने मनकै सुन्छु किन? अब त हुँदिन उसको भन्दै मनलाई सम्झाउँछु। घरिघरि मनबाट उसैको बसमा हुन्छु किन? हजारौं प्रश्न थिए मेरो मनमा, तर जवाफ दिने कोही थिएन। रुदिन भन्दा भन्दै आज एकपटक फेरि उसलाई अरूसँग देखेपछि यो मन सम्हाल्नै सकिन। कति कोमल हुने रहेछ है यो मन पनि। जसले रुवाउँछ उसैलाई माया गर्छ घरिघरि, किन होला? मनमा अनेकौं प्रश्न खेलाउँदै रोएँ अनि एउटा अठोट पनि गरेँ, अब कहिल्यै कसैको लागि नरुने। तुलसाले बिहेपछि पनि फेरि पसल गर्ने भई। ऊ पसल नजिकै नहुँदा एक्लो भए झैँ लाग्ने मेरो मन तुलसाले पसल फेरि चलाउने भनेपछि मन फुरुङ्ग भएको थियो। बिहेपछि राम्रोसँग कुरा पनि भएको थिएन। भेट त छन् परको कुरा। न्यास्रो लागिसकेको थियो मलाई उसको। त्यसैले खाना खाने बहानामा मैले तुलसा र ज्वाइँलाई कोठामै बोलाएँ। समय मिलाएर आउँछु भनेकी थिइन् र उनीहरू आए पनि। ज्वाइँ अर्थात् तुलसाको श्रीमानको नाम रबिन थियो। पेसाले शिक्षक हुनुहुन्थ्यो। ज्वाइँको स्कुल मेरो पसलको नजिकै रहेछ। कुरा गर्दै जाँदा थाहा भयो। सामान्य जस्तै दिनचर्या चल्दै थियो। एक दिन तुलसाले कपडा चाहियो भनेर मसँग भिडियो कलमै उसलाई चाहिए जति कपडा छानी अनि ज्वाइँलाई स्कुलबाट आउँदा पस्नु भन्छु म, पठाइदिनु है भनेर फोन राखी। यस्तै बहानामा रबिनसँग पटक पटक भेट भइराख्थ्यो। कहिलेकाहीँ काम नै नभए पनि मेरो पसलमा आउने, चिया खाएर जाने गर्न थाल्नुभयो। तर रबिन बारम्बार मेरो पसल आइराख्दा मलाई अलि अप्ठ्यारो महसुस हुन थाल्यो। म त उहाँलाई एउटा ज्वाइँको नाताले सम्बोधन गर्थेँ। कपडा लिन पर्यो भने आफै आऊ न, कति ज्वाइँलाई पठाएको? कहिलेकाहीँ त दिदीलाई भेट्न आफै आउँदा पनि त हुन्छ नि। म तुलसालाई जिस्काए झैँ गरी रबिनलाई नपठाऊ भनेर भन्थे पनि, तर उसलाई मुखै फोडेर तिम्रो श्रीमान मेरो पसल आउँदा मलाई अप्ठ्यारो हुन्छ चाहिँ भन्न सकेकी थिइनँ। बहिनी जत्तिकै माया लाग्थ्यो उसको। कोही नहुँदा मेरो लागि ऊ थिए। उसको मन दुखोस् कदापि चाहन्न थिएँ म। त्यसैले पनि मैले उसलाई केही भन्न सकिनँ। एक दिन बेलुका म छिट्टै पसल बन्द गरेर निस्कन लाग्दै थिएँ। टुप्लुक्क रबिन ज्वाइँ आइपुग्नुभयो। मैले नमस्कार गर्दै उहाँलाई बस्न आग्रह गरेँ। रबिन बस्नु भएपछि मैले अकमकाउँदै सोधेँ, केही काम थियो कि? होइन, यतैबाट घर जाँदै थिएँ, नपसी के जानु भनेर पसेको हो, रबिनको जवाफ आयो। ए, म यति बोलेर रोकिएँ। खै के भनौँ के नभनौँ भएको थियो। खास त मलाई उहाँ यत्तिकै बिना काम मेरो पसलमा आउनु भएको पनि मन परेन। फेरि आफूलाई जान पनि हतार भइसकेको थियो। फर्मालिटीको लागि चिया पिउनुहुन्छ मगाउँ भने। हुन्छ नि, उहाँले जवाफ दिनुभयो। मैले फोन गरेर एउटा चिया मगाएँ। यत्तिकै मोबाइल हेरे जस्तो गरेर चुपचाप बसिरहेँ। केही बोल न रेखा, एक्कासी रबिनले भन्नुभयो। बोल न अनि रेखा। सधैँ त उहाँ मलाई रेखा दिदी भनेर बोलाउनुहुन्थ्यो। एक्कासी तिमी अनि नाम मात्र लिएर बोलाएको सुनेर म झसङ्ग भएँ। हजुर ज्वाइँ साहब, मैले अकमकाउँदै भने। ज्वाइँ साहब होइन, रबिन मात्र भन न। तिमीले मलाई ज्वाइँ ज्वाइँ भनेको मलाई मन नै पर्दैन। हाम्रो उमेर पनि उस्तै छ। रबिन भन अनि तिमी भनेर बोल्दा हुन्छ, रबिनको जवाफ आयो। यो कस्तो नचाहिँदो मजाको ज्वाइँ साहब, खै उठ्नुहोस्, अब निस्किनुहोस् तपाईँ, मलाई हतार छ, म पसल बन्द गरेर निस्कन लागेको, मैले रिसाउँदै जवाफ दिएँ। किन रिसाए कि? मसँग लजाउनु पर्दैन के? मलाई सबै थाहा छ तिम्रो बारेमा, तुलसाले भनेकी थिए। जवान छौ, जवानीको प्यास कहाँ मेटाउँ त, तिमीलाई पनि भएको होला नि, कि कसो? रबिनले मलाई नराम्रो नियतले हेर्दै यस्तो भनेपछि म रिसले बाहुन्न भएँ।
तँ उठ, खुरुक्क यहाँबाट जा, होइन भने राम्रो हुँदैन आज। मैले रिसाउँदै औँला ठड्याउँदै बोलेँ। यत्तिकैमा चिया पसलको दिदी चिया लिएर आइपुग्नुभयो। अरूको अगाडि केही नभए चाहिँ गरी चिया लिएर काउन्टरमा राखेँ। मेरो पसलबाट अलि पर 2-4 घरसम्म पसल थिएन। भएका पसलहरू पनि बन्द भइसकेका थिए। सायद कोही कसैले उसले बोलेको नसुन्ने भएर पनि रबिनको हिम्मत आएको होला यतिसम्म गर्ने। तँ जान्छस् कि यो तातो चिया खनाइदिउँ? मैले रबिनतिर हेर्दै चर्को स्वरमा बोलेँ। यसपटक भने ऊ अलि डराए जस्तो गर्यो। बसेको ठाउँबाट उठ्यो र ब्याग मिलाउँदै भन्यो, सोचेर भन है रेखा, अझै केही बिग्रेको छैन, म तयार नै छु, सोचेर कल गर। अझै बढ्ता बोल्छस्? मैले रबिनको गालामा एक झापड हान्दै भने। मलाई चोर औँला ठड्याउँदै पख भनेर रबिन त्यहाँबाट निस्कियो। म निकै आत्तिएँ। हे भगवान, कस्तो मान्छेसँग बिहे भएछ तुलसाको, उसको जिन्दगी बर्बाद हुने भयो। मैले पटक पटक भनेकी थिएँ, सोचेर विचार गरेर मान्छे चिनेर मात्र बिहे गरेस् भनेर, तर आज आखिर जे कुराको डर थियो त्यही नै भयो। उफ। उसको श्रीमानको व्यवहार यस्तो छ भनेको सुन्दा उसको मनमा के बित्ला? बिहे भर्खरै भएको छ, कति धेरै सपना सजाएकी होली उसले आफ्नो श्रीमानलाई लिएर, तर उसको श्रीमान यतिसम्म गिरेको मान्छे रहेछ भन्ने थाहा पाउँदा के बित्ला उसको मनमा? तुलसालाई आजको घटना नसुनाऊ त उसको जिन्दगीको सवाल छ, सुनाऊ त कतै उसले मलाई पो गलत बुझ्ने हो कि? कता कता डर पनि लागिरहेको छ सबै सुनाउन, नसुनाऊ मन मान्दैन। मनमा अनेक कुरा खेलाउँदै कोठामा गएँ। मेरो मनमा पटक पटक त्यही रबिनको व्यवहार आइरह्यो। न पकाउन जाँगर लाग्यो, न केही खाने मन भयो। सयौं पटक उसलाई पठाउँछु भनेर टाइप भइसकेको मेसेज सेन्ड गर्न नसकेर काटेँ। डायल गरिसकेको नम्बर फोन गर्न नसकेर ब्याक गरेँ। के गरौँ के नगरौँ, म दोधारमा परेँ। जेसुकै होस्, उसको दिदी भएको नाताले मैले उसलाई यो सबै भन्नै पर्छ। उसले भगवान मानेर पुजेको श्रीमान कतिसम्मको दरिद्र छ उसले थाहा पाउनै पर्छ। पछि उनीहरूबीच केही नराम्रो भयो भने म आफूले आफूलाई कहिले माफ गर्न सक्दिनँ फेरि। त जे गर्न खोज्दैछस् ठिक गर्दैछस्, हिम्मत जुटा अनि फोन गर तुलसालाई। आफूले आफैलाई हिम्मत दिएर भने अनि तुलसालाई फोन लगाएँ। फोन 2 घन्टी जाने बित्तिकै उताबाट हेलो भन्दै तुलसा बोली। तुलसा, म यति मात्र बोलेको थिएँ। तुलसा फेरि खुसी हुँदै बोल्न थाली, दिदी म पनि हजुरलाई नै फोन गर्न लागेको थिएँ, ठ्याक्कै हजुरको फोन आयो। हजुरको ज्वाइँले मेरो लागि आज विवाहपछि पहिलो पटक सरप्राइज प्लान गर्नुभएको छ अरे, छिटो रेडी भएर आऊ भनेर फोन गर्नुभएको थियो, तर मलाई के लगाएर जाउँ भनेर कन्फ्युजन भयो। भिडियो कल गर्नु न मेसेन्जरमा। तुलसाले खुसी हुँदै भनिन्। उसको खुसी देखेर मेरो फेरि हिम्मत टुट्यो। म केही बोल्नै सकिनँ। छोरी मान्छेलाई एक्लै जिन्दगी बाँच्न किन यति गाह्रो बनाइदिएका होलान् यो समाजका पुरुष भनाउँदा नरपिचासहरूले। आफ्नो घरमा असल श्रीमती हुँदा हुँदै बाहिर गिद्धे नजर लगाउँदै हिँड्ने त्यस्ता एक दुई पुरुषलाई जिउँदै जलाउन पाए अरू पुरुषले त्यस्तो हरकत दोहोऱ्याउँदैन थिए होला कि? जो आफ्नो श्रीमान भनेर उसको घर परिवार बालबच्चा सम्हालेर बसेकी छ उसको के दोष र? पुरुषहरू पीडा दिन्छन्। खै कहाँको कुरा लिएर कहाँसम्म सोच्न पुगेछु। फेरि त्यो मेरो पसलमा आउला कि के गर्ला? एकपटकलाई होस्, तुलसाको खुसी हेरेर पनि छोडिदिन्छु। अब फेरि यस्तै हरकत दोहोऱ्यायो भने म त्यसलाई पुलिसको जिम्मा लगाइदिन्छु। मनमा यस्तै अनेकौं कुरा सोच्दा सोच्दै त्यो रात यत्तिकै गयो। केही दिन सामान्य नै बित्यो। त्यो घटना घटेको 8-10 दिनपछि तुलसा मेरो पसलमा आइन्। ऊ आफ्नो वैवाहिक जीवनमा एकदमै खुसी देखिन्थे। 2-3 घण्टा बसिन् होला। जतिसुकै बेला रबिन यस्तो रबिन उस्तो भन्दै उसैको गुणगान गाउँदै थिइन् तुलसा। धेरै आँखा चिम्लेर विश्वास नगर श्रीमानलाई। कोही कोही मान्छे बाहिर जस्तो देखिन्छ नि, भित्र अर्कै नियतको पनि हुन सक्छ। होस गर है। म घुमाउरो पारामा उसलाई सजग गराउन खोज्थेँ, तर ऊ मायामा चुर्लुम्म डुबेर अन्धो भइसकेकी थिए। मेरो कुरा किन सुन्थे र? उल्टै मलाई अरू केटा त्यस्तो होलान्, तर मेरो रबिन त्यस्तो छैन भन्दै सुनाउँथे।
मलाई डर थियो त कतै उसको त्यो मुस्कान, त्यो खुसी अनि उसको श्रीमानप्रतिको गहिरो विश्वास टुट्ने त होइन भनेर। यस्तै गरी चल्दै थियो जिन्दगी सुस्तरी सुस्तरी। गाउँबाट बुबा मम्मी अब चाहिँ बिहे गर है, हामी खोज्छौँ असल केटा भन्दै हुनुहुन्थ्यो। मलाई फेरि बिहेसम्म पुग्न मन नै थिएन। एकपटक बिहे भएर सम्बन्ध टुट्यो, अर्को पटक बिहेसम्म पुगेर सम्बन्ध टुट्यो। सुन्नेलाई साधारण लाग्ला, तर मेरो लागि बिहे भन्ने शब्दबाट नै विश्वास उठिसकेको थियो। झन् रबिन र तुलसाको सम्बन्ध देखेर त झनै डर लाग्थ्यो मलाई विवाहसँग। अलिअलि अनलाइन, अलिअलि पसल गरेर पसल राम्रो नै चलेको थियो। अरूको पसलबाट सामान ल्याएर बेच्ने म अब मेरो पसलबाट बेच्नकै लागि सामान चाहियो भनेर अर्डर आउन थालेको थियो। आफूले भ्याउन गाह्रो भएपछि मैले पसलमा एकजना स्टाफ राखेँ। धेरै अर्डर आउन थालेपछि सकेसम्म सस्तोमा सामान दिन देश मात्र नभई बाहिर पनि बुझ्न थालेँ। कहिले पसल, कहिले अनलाइन सामानको अर्डर पुर्याउन भागदौड त कहिले पसलकै कामको सिलसिलामा बाहिर देश पनि घुम्न थालेँ। समग्रमा म खुसी थिएँ, आफ्नो कामबाट प्रसन्न थिएँ। सामानहरूको भिडियो सँगसँगै अलिअलि घुमेको रमाएको भिडियो पनि सामाजिक सञ्जालमा सेयर गर्थेँ। धेरै राम्रो राम्रो कमेन्ट आउँथ्यो। मेरो कामलाई लिएर म धेरै खुसी हुन्थेँ। मेरो लागि मेरो बाआमा र काम नै मेरो दुनियाँ थियो। रबिनको सरुवा भयो रे भनेर तुलसाले पनि पसल बेचिन्, रबिनसँगै गइन्। ऊ गएपछि म एक्लै जस्तै भएकी थिएँ। बिरानो सहरमा मेरो त गफ गर्न पनि स्टाफ बाहेक अरू कोही साथी थिएन। एक दिन एकजना मेरो पसलमा रेगुलर आउने कस्टमरको फोन आयो। कहिले अनलाइन त कहिले पसलमा आएर आफ्नो सबै परिवारको लागि कपडा मेरै पसलबाट लग्थ्यो। आज पनि केही कपडा चाहिएर कल गरेको होला भन्ने सोचेर फोन उठाएँ र हेलो भने। के छ खबर रेखाजी? उताबाट सोध्नुभयो। हजुर ठिक छ, मैले जवाफ दिएँ। एकछिन केही बोल्नु भएन उहाँ, अनि म फेरि आफै बोलेँ, के कति कामले फोन गर्नुभएको होला? फ्री हुनुहुन्छ कि नै हजुर? उताबाट प्रतिप्रश्न आयो। हजुर फ्री नै छु, मैले जवाफ दिएँ। त्यसो भए चिया कफी खान कतै जाऊँ न? उताबाट यस्तो प्रस्ताव आयो। होइन, म यति बोल्दै थिएँ, फेरि उताबाट उही मान्छे बोल्नुभयो। नाइ भन्न पाउनुहुन्न है, फ्री छु भनेर अगाडि नै भनिसक्नुभयो नि। कस्तो कन्फिडेन्ट भएर बोलाएको होला यो मान्छेले मलाई, मैले मनमा नै सोचेँ। हुन्छ, मेरो पसल आउनुहोस्, यतै पिउँला, मैले यति भनेर फोन काटिदिएँ। रेगुलर कस्टमर मान्छे, हेर्दा पनि ह्यान्डसम, गुड लुकिङ थियो, बोली पनि मिठो। मैले पसल राखेदेखि के ग्राहक हुन्, कहिले यसरी बोलेको थाहा थिएन। कहिलेकाहीँ पसलमा आउँदा चाहिँ जिस्काएको याद छ। अब दुईजना भएर सम्हाल्नु पर्यो पसल, एक्लैलाई अलि गाह्रो भयो जस्तो छ नि। म पनि खाली छु है रेखाजी, पसलमा बस्ने साथी चाहिएको छ भने भनिहाल्नुहोस् अहिले। यस्तै यस्तै भनेर जिस्काउनुहुन्थ्यो। म पनि भइहाल्छ नि, बस्नुहोस् न त भन्दै हाँसिदिन्थेँ। अनलाइनबाट हेरेर पनि सामान मगाइराख्नुहुन्थ्यो, त्यसैले उहाँसँग मेरो नम्बर थियो। सधैँ सामान लगिराख्ने भएर पनि म राम्रोसँग चिन्थेँ। बस अहिलेसम्मको नाता यति थियो। म सोच्दै थिएँ, त्यो मान्छे पल्सर बाइक हुइकाउँदै केही समयमै मेरो पसल अगाडि आएर हर्न बजाउन थाल्यो। आउनुहोस् न पसलमै, मैले हातले इसारा गर्दै बोलाएँ। होइन, यता आउनुहोस्, मलाई बोलाउनु भयो। म गएँ। बस्नुहोस् न, म कतै लिएर जान्छु हजुरलाई, उहाँले भन्नुभयो। होइन, नबस्ने बाइकमा त, ऊ त्यहाँ क्याफे छ, हिँडेरै पुगिन्छ, मैले क्याफेतिर इसारा गर्दै भने। उहाँ उत्रिनुभयो अनि हामी हिँडेरै गयौँ। मेरो नाम दिनेश भण्डारी। घरमा बुबा आमा, एक बहिनी र हजुरबुबा हुनुहुन्छ। जम्मा जम्मी 5 जनाको परिवार छौँ। ब्याचलर सकेर बाहिर जाने भनेर भाषा पढेँ, भिजा नै आएन। अझै प्रोसेसमा नै छु। अहिले यसो चल्नको लागि चाहिँ पठाउ गरिरहेको छु। आफ्नै घरमा एउटा सानो पसल छ। बुबा आमा पसलमा बस्नुहुन्छ। बहिनी पनि कलेजपछि फुर्सदको समय पसलमा बुबा आमालाई सघाउँछे। उहाँ आफ्नो पुरै परिवार सहितको परिचय दिँदै हुनुहुन्थ्यो। म सुनिरहेकी थिएँ अनि सोच्दै थिएँ, सबै खानदानको परिचय चाहिँ मलाई किन सुनाएको होला? उहाँको कुरा सकिएपछि मुस्कुराउँदै ए भने। यत्तिकैमा क्याफे पनि आइपुग्यो। दुईवटा कफी भन्दै दिनेशले कफी मगाउनु भयो।
एकैछिन हामी दुवै मौन भयौँ। केही बोल्नुहोस् न, दिनेश आफै बोल्नुभयो। खै के बोल्नु र, मेरो त केही छैन, मैले भने। आफ्नो अनि परिवारको बारेमा सुनाउनुहोस् न केही। मेरो नाम रेखा हो, त्यो त हजुरलाई थाहा नै छ। परिवारमा चाहिँ बुबा मम्मी, एउटा भाइ र बहिनी छ। भाइ बहिनी दुवैको बिहे भइसक्यो अनि आफ्नो गरी खाँदैछन्। बुबा मम्मी खेती किसानी गर्नुहुन्छ, त्यही हो। म यति बोलेँ। यत्तिकैमा कफी पनि आइपुग्यो। फेरि केही बेर मौन रह्यौँ हामी अनि कफीको सर्को तानेर कपलाई भुइँमा राख्दै दिनेश बोल्नुभयो, एउटा कुरा सोधौँ? दिनेशले अलिकति अप्ठ्यारो मान्दै प्रश्न गर्नुभयो। हुन्छ, सोध्नु न, मैले हाँसेर जवाफ सजिलो बनाइदिएँ। भाइ बहिनीको बिहे हुँदासम्म पनि तपाईँले चाहिँ किन बिहे नगर्नु भएको नि? दिनेशले सोध्नुभयो। गरेको थिएँ नि, मैले जवाफ दिएँ। थिएँ मतलब? दिनेशको छोटो जवाफ आयो। म डिभोर्सी हो नि त, मैले लामो सास फेर्दै जवाफ दिएँ। ओह सरी, मलाई थाहा थिएन, माइन्ड नगर्नुहोस् ल, दिनेशले जवाफ दिनुभयो। It's okay, मैले जवाफ दिएँ। यति कुरा गर्दा गर्दै हाम्रो कफी पनि सकियो अनि हामी त्यहाँबाट निस्कियौँ र आफआफ्नो बाटो लाग्यौँ। सायद उमेरमा मभन्दा कान्छो नै होला दिनेश, किन एक्कासी मलाई भेट्न बोलाएको होला आज? दिनेश गएपछि म पसलमा बसेर सोच्दै थिएँ, कतै उसले मलाई, होइन होइन, त्यस्तो कसरी हुन सक्छ? बोल्दैमा उसले भेटौँ भन्दैमा यतिसम्म सोचिहाल्नु हुँदैन। म आफैसँग कुरा गर्दै थिएँ। उसकै बारेमा सोच्दै थिएँ, टोलाउँदै थिएँ। मोबाइल गराएर झसङ्ग भएँ। वाट्सएपमा मेसेज आएको रहेछ दिनेशको, म पुगेँ है भनेर। हस्, एउटा कुरा सोधौँ भनेर रिप्लाई दिएँ। हुन्छ, सोध्नुहोस् न भनेर उताबाट जवाफ आएपछि मैले फेरि लेखेँ, आज किन एक्कासी कफी खान जाउँ भन्दै आउनुभएको हजुर? योभन्दा धेरै अगाडिदेखि आउने जाने थियो, पहिला त कहिले भन्नुभएको थिएन नि। मैले यति लेखेर पठाएँ। मन त थियो नि पहिलादेखि नै कफी खान जाउँ भन्न, तर डर लाग्थ्यो। आज चाहिँ जेसुकै होस् भनेर हिम्मत जुटाएँ नि। उताबाट यस्तै रिप्लाई आयो। म केही नभनी मेसेज हेरेर छोडिदिएँ। केही दिन बित्यो। कफी खान गएपछि गुड मर्निङ रेखाजी भन्दै बिहान उठ्नु अगाडि नै मेसेज आउँथ्यो। दिनभरि पनि कहिले के कहिले के विषयमा कुरा भइराख्थ्यो। अब त उताबाट बेलुका गुड नाइट भनेर मेसेज आएन भने पनि रिसाएको पो छ कि जस्तो लाग्न थालिसकेको थियो मलाई पनि। बिस्तारै बिस्तारै आदत बनिसकेको थियो मलाई उसको। जिन्दगीमा कति दुःख पीडापछि बल्ल थोरै हाँस्न सिक्दै थिएँ। कतै दिनेशसँगको सामिप्यताले सबै भताभुङ्ग पारिदिने त होइन। कहिलेकाहीँ यस्तै सोच पनि नआएको होइन, र पनि मलाई दिनेशको आदत पर्दै थियो। ऊ एकदमै मिठो बोल्ने मान्छे। उसको बोलीमा म कहाँ र कति बेलादेखि हराउन थालेछु मैले पत्तै पाउन सकिनँ। कतै लाग्दै थियो फेरि पुरानै गल्ती दोहोऱ्याउँदैछु, तर पनि किन किन रोकिन मन लागेन। दिन महिना गर्दा गर्दै हाम्रो कुरा हुन थालेको पनि महिनौ भइसकेको थियो। कस्टमरबाट आज दिनेश मेरो मिल्ने साथी बनिसक्नु भएको थियो। कोही नभएको बिरानो सहरमा तुलसाले छोडेर गएपछि फेरि अर्को साथी पाए जस्तै लागेको थियो। तुलसासँग पनि कुरा भइराख्थ्यो। उसलाई दिनेशको बारेमा सबै सुनाएकी थिएँ। उसले पनि राम्रोसँग चिनेकी थिए दिनेशलाई। उसले प्रपोज गर्यो भने नाइ म बिहे गर्ने सोचमा छैन भन्दै नभन्नु है, भनिदिएको छु नि मैले, तुलसा मलाई जिस्काउँथे। पहिला पसल अनि पसलको कामले कतै गए ठिकै, नत्र कोठामा मात्र सीमित हुने मान्छे अब म पसलबाट समय निकालेर होस् या पसलको कामले नै हिँड्दा होस्, दिनेशसँग घुम्ने रमाउने, उसँग धेरैभन्दा धेरै समय बिताउन थालेकी थिएँ। एक दिन दिनेशले बेलुका खाना खान बाहिर जाउँ न है भनेर अनुरोध गर्नुभयो। मैले पनि हुन्छ भने। दिनभरि पसलमा व्यस्त हुन्थेँ म। प्राय हामी भेट्ने भनेकै बेलुका हो, पसल बन्द गरेपछि। त्यो दिन पनि बेलुका पसल बन्द गरेर म दिनेशले बोलाउनु भएको होटलमा गएँ। सधैँ लिन आउने मान्छे आज किन आएन होला? आज सिधै एक्लै पहिला होटलमा गएर पर्खनुको कारण के होला? म सोच्दै गएँ। मसँग पनि स्कुटर थियो, तर फर्किँदा दिनेशसँगै आउन पाउँछु भनेर बसमा नै गएँ। होटलमा पुग्दा दिनेश त्यहाँ पनि छैन जस्तो लाग्यो।
अलि भित्रसम्म गएँ। कतै दिनेशलाई नदेखेर मोबाइल झिकेर फोन लगाउन खोज्दै थिएँ। मेरो आँखा छोपिदियो पछाडिबाट कसैले। को हो? म आत्तिएर बोलेँ। को होला गेस गर्नुहोस् त? मेरो आँखा छोपिदिने मान्छे बोल्नुभयो। बदमास मान्छे, यो के गर्नुभएको त? मैले मुस्कुराउँदै बोलेँ। आँखा छोपेको नि, दिनेशले भन्नुभयो। किन? मैले सोधेँ। अहिले भने भने त आँखा छोपेर लगेको के अर्थ भयो त? दिनेशको यति जवाफ आयो। है, म नि यति भनेर चुप बसेँ। यस्तै गफ गर्दा गर्दै हामी पुग्नुपर्ने ठाउँमा पुगेछौँ क्या र? दिनेशले रोकिन लगाउनुभयो। म रोकिएँ। दिनेशले मेरो आँखा छोडिदिनुभयो। धेरै बेरसम्म आँखा बन्द भएर होला झ्याप्पै आँखा हेरिहाल्न सकिनँ मैले, त्यसैले बिस्तारै आँखा खोलेँ। वरिपरि बेलुन नै बलुन, भित्तामा ठूलो अक्षरमा ह्याप्पी बर्थडे रेखा लेखिएको थियो। टेबलमा एउटा ठूलो केक थियो। ह्याप्पी बर्थडे रेखाजी। दिनेश मेरो अगाडि घुँडा टेक्दै हातमा एउटा बुके लिएर बस्नुभएको थियो। Thank you so much, मैले दिनेशलाई हात समातेर उठाउँदै भने। त्यसपछि मैले केक काटेँ। हाम्रो साथी कोही पनि थिएन, त्यसैले होटलमा आउनुभएको सबैलाई साथी सम्झेर केक बाँडेँ अनि बस्दै दिनेशसँग प्रश्न गरेँ, आज मेरो जन्मदिन थियो, मलाई नै थाहा थिएन, तर हजुरलाई कसरी थाहा भयो? पसलमा जाँदा नागरिकता देखेको थिएँ एकपटक, त्यही बेला याद गरेको थिएँ। अनि कस्तो लाग्यो त हजुरलाई सरप्राइज? दिनेशले मुस्कुराउँदै सोध्नुभयो। जन्मदिन त धेरै पटक मनाएँ बच्चामा, ठुलो भएपछि आज पहिलो पटक मनाएँ कि एकदमै खुसी लाग्यो। Thank you so much for everything, मैले पनि मुस्कुराउँदै भने। साँच्चै ठुलो भएपछि मैले कहिले पनि जन्मदिन मनाएकी थिइनँ। मेरो जन्मदिन पनि खास रहेछ कसैका लागि भनेर मनमा नै सोचेर गदगद भएँ। यो चाहिँ हजुरको लागि। छुट्टिने बेला दिनेशले सानो बक्स हातमा थमाइदिनु भयो। मैले पर्दैन भने, तर दिनेशले नलिजान दिनु भएन। घर पुग्ने बित्तिकै बक्स खोलेर हेरेँ। त्यहाँ एउटा औँठी रहेछ, साथमा एउटा चिठी पनि। धेरै महँगो उपहार त दिन सकिनँ, तर जस्तो सके मनैदेखि दिएको छु, स्वीकार गर्नुहोस् है। म मनमा नै मुस्कुराएँ। दिन बित्दै गयो। पसल पनि राम्रो चलेको थियो। अलिअलि पैसा पनि जम्मा गरेको थिएँ। अलिकति लोन लिएर एउटा घडेरी किनौँ कि सोच्दै थिएँ। बुबा मम्मीसँग सल्लाह गरेँ। बुबा मम्मीले लोन लिएर किस्ता तिर्न सक्छेस् भने किनेर राख भन्ने सल्लाह दिनुभयो। सुन र माटोमा हालेको पैसा कहिले पनि खेर जाँदैन, बुबा भन्नुहुन्थ्यो। आधा लोन अनि आधा आफ्नो पैसा लगाएर एउटा घडेरी किन्ने सोच बनाएँ। एकपटक दिनेशसँग पनि सल्लाह गरौँ कि जस्तो लाग्यो। ऊ त यही ठाउँको बासिन्दा, काठमाडौँको कुन र कस्तो ठाउँमा लिँदा राम्रो र सस्तो पर्छ मलाई भन्दा धेरै ज्ञान दिनेशसँग होला भन्ने लाग्यो। यता पसलमा पनि सामान सकिरहेको थियो। धेरै सामान ल्याउँदा चाइनाबाट राम्रो र सस्तो पर्ने भएकोले म पनि चाइना जाने भएँ। दिनेशलाई पनि सुनाएँ। मिले त म पनि जान्थेँ, तर पैसा छैन भनेको जस्तै कुरा गर्नुभयो। मैले जाने भए हिँड्नु न त, म लगिहाल्छु, किन पिर लिनुहुन्छ भनेर भने। मेरो लागि औँठी किन्न सक्ने मान्छेलाई म घुमाउन सक्दिनँ होला र, मैले मनमा नै सोचेँ। खै कस्तो नाता थियो हामी बीच, न त एकअर्कालाई कहिले माया गर्छु भनेर भन्यौँ, न त एकअर्काको दुःखमा साथ दिन नै छोड्यौँ। दिनेश पनि मसँगै जाने भएपछि म झन् धेरै खुसी भएँ। हामी सँगै चाइना गयौँ, काम सँगसँगै घुम्यौँ पनि। उसँग बिताएका हरेक पल एकदमै रमाइलो यादगार थियो मेरो लागि। गएको 4 दिन भएको थियो। दिनभरि पहिला कपडा हेर्न गयौँ अनि काम सकेर होटल नजिकै पर्ने ठाउँमा घुम्न निस्कियौँ। पार्क जस्तो थियो, धेरै मानिसहरू थिए, सबै आफआफ्नो पारामा फोटो भिडियो खिच्दै थिए। म त्यहाँको नजारा हेर्दै भुलिरहेकी थिएँ। रेखा, आज एउटा मनको कुरा भन्छु, नरिसाउनु ल, दिनेशले मेरो हात समाउँदै भन्नुभयो। हजुर, यति भनेर म चुप लागेँ। धेरै दिनदेखि केही कुरा मनमा गाँठो परेर बसेको छ, जुन म आज तिम्रो सामु फुकाउन चाहन्छु, दिनेशले भन्नुभयो। सधैँ हजुर तपाईँ भन्ने मान्छे आज एक्कासी तिमी भन्दै बोल्दै हुनुहुन्थ्यो। म केही बोलिनँ।
दिनेशले के भन्न खोज्दै हुनुहुन्थ्यो सायद कता कता मेरो मनलाई पनि थाहा थियो। सायद म कैयौँ महिनादेखि त्यो सबै सुन्न प्रतीक्षा गरिरहेको थिएँ। मनमा नै खुसी थिएँ अनि अलिअलि कता कता डर पनि लागेको थियो। म केही बोलौँ कि नबोलौँ? मेरो धेरै बेरको मौनतापछि फेरि दिनेश बोल्नुभयो। भन्नुहोस् न, म सुनिरहेको छु। मैले भने। मैले जुन दिनदेखि तिमीलाई देखेँ त्यही दिनदेखि मेरो मनमा डेरा जमाइसकेको मान्छे हौ तिमी। मैले देख्ने सपनी होस् या मैले जिउने विपनी होस्, जताततै तिमी नै तिमी छौ। कपडा किन्न जाने, तिम्रो पसल जाने त सबै एउटा बहाना मात्र थियो। मेरो आँखा तिम्रो एक झलक हेर्न तडपिरहेको हुन्थ्यो, त्यसैले बारम्बार तिम्रो पसल धाउँथेँ। धेरै सोचेर तिमीलाई आज मनको कुरा भन्न खोज्दैछु। भन्न त धेरै पहिलादेखि नै मन थियो यो मनको कुरा तिमीलाई, तर डर थियो कतै तिमीले मलाई अस्वीकार त गर्ने होइन हो भन्ने। अब मलाई विश्वास छ तिमीले पनि नाइ भन्ने छैनौ। मलाई थाहा छ तिम्रो मनमा पनि कहीँ न कहीँ म बसिसकेको छु। I love you Rekha. Dinesh घुँडा टेकेर मेरो हात समातेर यो सबै बोल्दै हुनुहुन्थ्यो। मैले दिनेशको हात समातेर उठाएँ। भन्न त तुरुन्तै I love you too Dinesh भन्न मन थियो, तर पनि पहिलाको सम्बन्धको बीचमा विगत आएको थियो। यसपटक पनि त्यस्तै हुने हो कि भन्ने डर एक्कासी मनमा आयो। हुन्छ, म स्वीकार गर्न तयार छु हजुरको प्रेम, तर सबैभन्दा पहिला मेरो अतीतको बारेमा आफ्नो परिवारलाई सुनाउनुहोस्। हजुरको घरमा हुन्छ भन्नुभयो भने मात्र हामी अगाडि कुरा बढाउँछौँ, नत्र साथी नै ठिक छ दिनेश, मैले जवाफ दिएँ। म डिभोर्स गरेर बसेकी केटी हुँ भन्ने दिनेशलाई राम्रोसँग थाहा थियो। मेरो विगतसँग सायद उहाँलाई केही फरक पनि पर्दैन थियो होला, तर परिवारलाई पक्कै पनि फरक पर्नेछ। एकपटक जुन गल्ती गरेकी थिएँ, अब फेरि त्यो गल्ती दोहोऱ्याएर टुट्ने हिम्मत छैन मसँग। हामीले त्यसपछिका सबै प्लान क्यान्सल गरेर होटल फर्कियौँ। मनमा धेरै कुरा खेलेर होला केही खान पनि मन थिएन। म सरासर कोठामा गएँ। दिनेश आफ्नो कोठामा नगई मेरोमा आउनुभएछ। मसँग रिसाए कि? दिनेशले अलिक मलिन स्वरमा सोध्नुभयो। होइन, किन रिसाउनु र? मैले विगतमा जुन गल्ती दोहोऱ्याएँ त्यो गल्ती फेरि दोहोऱ्याउन चाहन्न, किनकि म धेरै पटक टुटिसकेकी छु। आफूलाई बल्ल तल्ल सम्हालेको छु, आफूलाई फेरि टुटाउन चाहन्न। यो मन पटक पटक टुटिसक्यो, अब फेरि टुट्यो भने सहने हिम्मत छैन दिनेश। त्यसैले पहिला परिवारसँग सल्लाह गर्नु भन्न मात्र खोजेकी हुँ। मैले दिनेशलाई हेर्दै भने। हस्, तिमी ढुक्क हुनु, तिमी मेरी हौ। तिमीलाई मेरो हुन लेखेको भएर नै तिम्रो विगतमा जोडिएका सम्बन्धहरू टुटेका हुन्। तिमीलाई तिम्रो विगत भुलेर मेरो माया मात्र याद हुने बनाउनेछु र तिमी मेरो भएसँगै तिम्रा सारा विगत पछाडि नै छुट्नेछन् र तिमी पनि खुलेर हाँस्नेछौ। मेरो मायामा रमाएर बाँच्नेछौ रेखा, मेरो बाचा भयो। छिट्टै मेरो बुबा आमाले तिम्रो हात माग्नुहुनेछ मेरो लागि, दिनेशले मेरो हात समातेर भन्नुभयो। दिनेश यति भनेर आफ्नो कोठामा जानुभयो। भोलिपल्ट हामी सबै काम सकेर नेपाल फर्कियौँ। यसपटकको दिनेशसँगको यात्रा अझै अविस्मरणीय रह्यो। मैले सोचेका केही कुरा पुरा भए जस्तै लाग्दै थियो। मलाई पनि यति धेरै माया गर्ने मान्छे कोही छ भनेर सोच्न थालेको थिएँ। हामी चाइनाबाट फर्किएको केही दिन बितेको थियो। दिनेश आफ्नो मम्मीलाई लिएर मेरो पसल आउनुभयो। मैले नमस्कार गरेर उहाँलाई बस्न आग्रह गरेँ। पसल त ठुलो खोलेकी रहेछौ नि, कसरी आँट गर्यौ एक्लै छोरी मान्छे भएर यत्रो पसल गर्न? दिनेशको मम्मीले भन्नुभयो। सुरुमै यति ठुलो पसल कहाँ खोलेकी हुँ र आन्टी, एउटा कोठा भाडामा लिएर अनलाइनबाट सुरु गरेको थिएँ। अनलाइन राम्रो हुँदै गएपछि बल्ल सानो सटर लिएर पसल खोलेकी। यता पसल गरेको त भर्खरै वर्ष दिन हुँदैछ, मैले मुस्कुराउँदै जवाफ दिएँ। धेरै ठुलो आँट भएकी मान्छे रहेछौ, खुसी लाग्यो यस्तै आँटिली मान्छे मेरी बुहारी बनेर आउने कुरा सुनेर। तयार छौ नि तिमी हाम्रो छोरासँग बिहे गर्न? उहाँले मुस्कुराउँदै भन्नुभयो। उहाँको कुराले म रातो रातो भएँ। लाजले पुतुक्के भएकी थिएँ, केही बोल्नै सकिनँ। मम्मी बुबा लिएर कुरा गर्न आउनु अनि मात्र प्रेम प्रस्ताव स्वीकार गर्छु भनेकी होइनौ, के छ विचार अब? दिनेशले पनि मलाई जिस्काउँदै भन्नुभयो। मैले नजिकै भएको पानीको बोतल तानेर पानी खाएँ। यत्तिकैमा चिया पसलको दिदी चिया लिएर आउनुभयो। मैले उहाँहरूलाई चिया दिएँ।
एकैछिन हामी बसेको माहौल शान्त भयो। मेरो विगत एकदमै कहाली लाग्दो छ। विगतको घटना फेरि मेरो जिन्दगीमा दोहोरियोस् म कदापि चाहन्न। त्यसैले पहिला नै सबैतिर कुरा क्लियर गरेर मात्र सम्बन्ध अगाडि बढाउन खोजेकी हुँ। मेरो कुरालाई अन्यथा नलिनु है। मैले शान्त माहौललाई तोड्दै भने, तिमीले अगाडि सबै कुरा गर्यौ, एकदमै ठिक गर्यौ नानी, तर चिन्ता मान्नु पर्दैन। हाम्रो लागि छोराको खुसीभन्दा ठुलो अरू केही पनि छैन, दिनेशको मम्मीले भन्नुभयो। त्यो दिन यस्तै कुरा गरेर दिनेश मम्मीलाई लिएर जानुभयो। बेलुका एकैछिन बाहिर निस्क्यौँ न ल, दिनेशको मेसेज आयो। मैले हस् भनेर भने। बेलुका अरू दिनभन्दा एक घन्टा अगाडि नै पसल बन्द गरेर म दिनेशलाई भेट्न गएँ। एकजना बहिनी राखेको थिएँ पसलको लागि, तर बेलुका सधैँ म आफै पसल बन्द गरेर निस्किन्थेँ। त्यो दिन बहिनीलाई पनि छिट्टै पठाइदिएँ र म पनि गएको थिएँ। अब त खुसी छौ नि, स्वीकार्य छ नि मेरो प्रेम तिमीलाई, दिनेशले भन्नुभयो भेट्ने बित्तिकै। मैले यति मात्र भने। लाजले निहुरिएकी थिएँ। दिनेशले मेरो चिउँडो समाउँदै मुन्टो उठाउनुभयो। I love you डल्ली, मलाई अङ्गालोमा बेर्दै भन्नुभयो। पहिलो पटक म यति नजिक भएको थिएँ दिनेशको। अलिअलि डर पनि लाग्यो मनमा, त्यसैले म केही बोल्नै सकिनँ। अझै केही बोल्दिनौ? दिनेशले आफ्नो दुई हातले मेरो गालामा समाउँदै भन्नुभयो। हजुर, बस यति मात्रै निस्कियो मेरो मुखबाट। I love you डल्ली भनेको, दिनेश फेरि बोल्नुभयो। Love you too. यसपटक चाहिँ यति बोलेर मैले पनि अँगालेँ। म आज आफूलाई संसारकै भाग्यमानी महसुस गर्दैछु, दिनेशले भन्नुभयो। म पनि मक्क परेँ, तर केही बोलिनँ। म खुसी थिएँ, किनकि जिन्दगीमा धेरै लामो समयपछि खुसी हुने मौका पाएको थिएँ। दिनेशको मम्मीले स्वीकार्नु भएपछि घरमा सबैले मलाई अपनाउनुहुन्छ भनेर ढुक्क थिएँ। मनमा नै चाहन थालेको मान्छेलाई अब जिन्दगीमा पनि पाउने भएँ भन्दा मन फुरुङ्ग भएको थियो। पसल पनि राम्रो चलेको थियो। आफ्नै कमाइले जग्गा जोड्नेसम्म सोचेकी थिएँ। यो कुरा मैले दिनेशसँग पहिला नै गरेकी थिएँ। दिनेशले नै जग्गा देखाउने कुरा पनि भएको थियो। बिस्तारै जग्गा लिएको ऋण तिरिसक्छु अनि फेरि अलिअलि ऋण गरेर एउटा सानो घर बनाउँछु र बुबा मम्मीलाई पनि सहरमै ल्याएर राख्छु। दिनेशको मम्मी बुबा बहिनी सँगसँगै म मेरो बुबा आमाको पनि ख्याल राख्न चाहन्थेँ। बस यति सपना सजाउन थालेकी थिएँ। खुसी, सुखी र सुन्दर सानो परिवारको कल्पना गरेको थिएँ। एउटा फ्ल्याट पुरै भाडामा लिएर पसल चलाइरहेको थिएँ। दिनेशको प्रस्ताव स्वीकार गरेपछि दिनेश पनि पठाउ गर्न छोडेर मसँगै पसलमा सघाउन आउन थाल्नु भएको थियो। उमेरले 2 वर्ष कान्छो भए पनि सम्बन्ध कसरी निभाउने उहाँलाई जति कसैलाई पनि आउँदैन थियो जस्तो लाग्थ्यो। लाउने खानेकुरामा यो नखाऊ त्यो नलाऊ कहिले भन्नु भएन। अब गाउँमा बुबा मम्मीलाई पनि दिनेशसँगको सम्बन्धको बारेमा बताउँछु र छिट्टै बिहे गर्छु भन्ने सोच बनाएको थिएँ। दिनेशको कमाइ नभए पनि पसल राम्रो चलेको थियो। त्यही पसल यही गतिमा चलिदिए हाम्रो जिन्दगी सहज तरिकाले बित्छ भन्ने ममा पूर्ण विश्वास थियो। फेरि दिनेशको घरमा बुबा मम्मीले चलाउनु भएको पसल पनि राम्रो नै चलिरहेको थियो। त्यसैले अब बिहे गर्दा फरक पर्दैन जस्तो सोच आएको थियो मेरो मनमा। बिहेपछि पनि म बुबा मम्मीलाई सधैँ हेर्ने हो नि, केही भन्न पाउनुहुन्न है तपाईँले मलाई, म हाँस्दै दिनेशलाई सुनाउँथेँ। हस् भइहाल्छ नि, हजुरले नहेर्नु भए पनि म आफै भए पनि हेर्छु, दिनेश जिस्काउँदै जवाफ दिनुहुन्थ्यो। सामान्यतया जिन्दगी खुसीमा नै बित्दै थियो। एक दिन पसल सकेर दिनेश घर जानुभयो। म पनि कोठामा गएँ, खाना बनाएर खाएँ अनि ओछ्यानमा पल्टिँदै दिनेशसँग मेसेजमा बोल्दै थिएँ। एक्कासी मलाई तुरुन्तै तिमी भएको ठाउँमा आउन मन छ, आऊ, दिनेशको यस्तो मेसेज आयो। किन र के भयो? मनमा अनेक कुरा खेलाउँदै मेसेजको रिप्लाई गरेँ। बुझ न, दिनेशको जवाफ आयो। के बुझ्नु खै, मैले त केही बुझिनँ, यस्तै लेखेर पठाएँ। मलाई तिमीसँग एउटा लोग्ने स्वास्नी बीच हुने सम्बन्ध बनाउन मन छ आज, यति भनेर उताबाट दिनेशको मेसेज आयो। थाहा छैन किन यस्तो भन्दै हुनुहुन्थ्यो दिनेशले। मेरो मन चोरेको हो कि साँच्चै भनेको हो त्यो त मलाई थाहा थिएन।
तर त्यो मजाक नै थियो भने पनि मलाई मन परेन। बिहे गरेर नभित्राउन्जेलसम्म मबाट यस्तो त्यस्तो केही अपेक्षा नगर्दा हुन्छ। यति मेसेज लेखेर पठाएँ अनि नेट अफ गरेर सुतेँ। आँखामा निन्द्रा आउनुभन्दा पनि मनमा धेरै कुरा खेल्दै थियो। मैले दिनेशलाई धेरै नै चाहन थालिसकेको थिएँ। उहाँले पनि धेरै माया गर्नुहुन्छ भन्ने कुरा दिनेशले म प्रति गर्ने व्यवहारमा देखेकी पनि थिएँ। एक मनले कतै मैले अलि नै बढी सोचेँ कि जस्तो पनि लाग्यो। मैले दुईवटा सम्बन्धबाट धोका खाइसकेँ, अब कसैलाई फेरि आँखा चिम्लेर विश्वास गर्दिनँ। यस्तै सोचेर मनलाई सम्झाएँ अनि सुतेँ। भोलिपल्ट दिनेश पसल पनि आउनु भएन। बिहान उठेर गुड मर्निङ भनेर मेसेज पठाएकी थिएँ, त्यसको रिप्लाई पनि आएन। खै हिजो रातिको कुरालाई धेरै गहिरिएर सोच्नु भएछ कि क्या हो, मनमा नै सोचेँ। एकपटक म आफै फोन गर्छु भनेर फोन लगाएँ। फोनको अन्तिम घन्टी जाँदै गर्दा फोन उठ्यो। हेलो दिनेश, किन पसल नआउनु भएको आज? के भयो र, सन्चो भएन कि क्या हो? मैले सोधेँ। होइन, म आउँदिनँ तिम्रो पसल, दिनेशले रिसाएर भन्नुभयो। सधैँ हाम्रो पसल भन्ने मान्छेले आज तिम्रो भनेपछि थाहा भयो मसँग रिसाउनु भएको रहेछ भनेर। तर के बिहे अगाडि शारीरिक सम्बन्ध राख्न नमानेकै कारण दिनेश मसँग रिसाउनु उचित थियो र? मैले आफैसँग प्रश्न गरेँ मनमा नै। मन दुख्यो, केही भन्न मन लागेन। फोन काटिदिएँ र चेन्जिङ रुममा गएर मुख छोपेर रोएँ। धेरै बेर एक्लै त्यहीँ बसेँ। हरेक सम्बन्धमा गलत आखिर किन म नै हुन्छु? मेरो चाहिँ मन होइन र? मेरो इच्छा आकाङ्क्षाको कुनै अर्थ छैन र? मनमा कैयौँ प्रश्न उब्जिएको थियो, तर उत्तर कसले दिन्थ्यो र मलाई? दिनभरि पनि मनमा कुरा खेलाउँदै बित्यो। बेलुकी पख भएपछि दिनेश पसलमा आउनुभयो। दिनभरि दिनेश नहुँदा तडपिएकी म उहाँलाई देख्दा खुसी भएँ। सरी रेखा, दिनेशले मलाई हेर्दै भन्नुभयो। मैले दिनेशको हात समाएँ, अरू केही बोलिनँ। भोकै छौ होला है, हिँड खाजा खान जाउँ, दिनेशले भन्नुभयो। मन छैन, मैले भने। तिमी राम्रोसँग पसल हेरेर बस ल बहिनी, म र रेखा खाजा खाएर आउँछौँ, दिनेशले मेरो पसलमा बस्ने बहिनीलाई हेर्दै भन्नुभयो र हात समातेर लानुभयो। म पनि चुपचाप गएँ। पसल नजिकैको हामी सधैँ जाने होटलमा गयौँ। तिमी रिसाएको मसँग? दिनेश मेरो अनुहारमा हेर्दै सोध्नुभयो। छैन, किन रिसाउनु र, मैले भने। अनि मैले भनेको किन नमानेको त? एकपटक हुन्छ भन न प्लिज, दिनेशले मतिर हेर्दै मेरो हात समाउँदै भन्नुभयो। फेरि त्यही कुरा, म अलि रिसाएर बोलेँ। तिम्रो मन चोरेको, सरी बेबी, दिनेशले मुस्कुराउँदै जवाफ दिनुभयो। दिनेशको अहिलेको कुरामा कुनै सत्यता थिएन। म रिसाएँ, त्यसैले कुरा मोडेको हो। यति त राम्रोसँग बुझेकी थिएँ। यत्तिकैमा हाम्रो खाजाको अर्डर आइपुग्यो। म खुवाइदिन्छु आज, मैले हातमा लिएको चम्चा खोज्दै भन्यो। मलाई फकाउन खोजेको होला, तर अब म कसैले फकाउँदैमा फकिनेवाला छैन, मनमा नै सोचेँ। रेखा, एउटा कुरा सोध्छु, नरिसाउ ल, दिनेश फेरि बोल्नुभयो। तिमीसँग कति पैसा छ अहिले? मलाई 10 लाख 90 भएको छैन, अहिले तिमी दिन सक्छौ र? मेरो बहिनी बाहिर जान लागेको कुरा त तिमीलाई थाहा छँदैछ नि। मेरो बहिनी तिम्रो पनि त नन्द हो नि है। 5-6 महिनासम्ममा त बुबाले घर व्यवहार मिलाएर तिर्छु भन्नुभएको छ। तिम्रो जग्गा लिन राखेको पैसा मिल्छ भने मलाई देऊ न ल, ऋण स्वरूप, दिनेशले भन्नुभयो। खै किन किन मलाई दिनेशप्रति विश्वास भए पनि उहाँले भन्नुभएको तरिका मन परेन। पैसा दिउँ कि नदिउँ म दोमन भएँ। बल्ल तल्ल दुःख गरेर जम्मा गरेको पैसा दिन त दिउँला, तर दिनेशले आफै बुझेर दिनु भएन अथवा दिन्छु भनेको मितिभन्दा पहिला नै जग्गाको कुरा मिलेर पैसा चाहियो भने ल्याउनु भनेर कसरी माग्नु? म केही बेर सोचमग्न भएँ। के भयो रेखा? दिनेशले मलाई झकझकाउँदै भन्नुभयो। केही होइन, पैसा त दिन्थेँ तर मेरो खातामा छैन। जग्गा किन्ने भनेर घरमा सल्लाह गरेपछि सबै पैसा बुबाको खातामा हालिदिएको छु। अनि बुबासँग त्यो पैसा दिनु भनेर माग्ने कुरा पनि त भएन। मेरो खातामा अलिअलि छ, त्यही दिन्छु, बाँकी अन्त मिलाउनु न ल, मैले जवाफ दिएँ। एक्कासी किन झुट बोलेँ मलाई नै थाहा छैन। पैसा त मेरो नाममा नै थियो, तर खै दिनेशलाई त्यति ठुलो रकम दिन मनले मान्दै मानेन। कति छ तिमीसँग? दिनेशले अलि मलिन अनुहार लगाएर सोध्यो।
1 लाख जति छ, मैले भने। त्यतिले त केही हुँदैन, अरू अलिअलि मिलाउ न, दिनेशले भन्नुभयो। हुन्छ, म हेर्छु नि, मैले त्यति भने। त्यही पैसाको कुरा गर्न मात्र आज मसँग भेट्न आउनुभएको रहेछ सायद, दिनेश छुट्टिएपछि मनमा नै सोचेँ। केही दिन राम्रै कुराकानी भयो। 1 लाख दिन्छु भनेको ठाउँमा पसलको पैसा हो भनेर 3 लाख दिएँ। मलाई क्यास नै ल्याउ ल, नागरिकता माग्छ ठुलो पैसा चेकबाट निकाल्दा, दिनेशले यस्तै भन्नुभएको थियो। त्यसैले केही पसलको पैसा अनि केही आफ्नै एटिएम गएर पैसा निकालेर दिएँ। मलाई थाहा छ पैसाको कारोबार गर्दा क्यासमा गर्नु हुँदैन, पछि केही परे प्रमाणको लागि भए पनि ब्याङ्किङ कारोबार गर्नुपर्छ। दिनेशसँग मैले जिन्दगी बिताउनेसम्म सोचिसकेको मान्छे, मैले आँखा चिम्लेर भरोसा गरेको मान्छे, त्यसैले क्यास नै दिएँ सबै पैसा। केही दिन बित्यो। एक रात म खाना खाएर भर्खरै पल्टेको मात्रै थिएँ। रातको 10 बज्ने लागेको थियो। अचानक ढोका ढकढकाएको आवाज आयो। मेरो कोठामा हत्तपत्त कोही आउँदैन थियो। जसलाई जे काम परे पनि पसलमै बोलाउँथे। ढोका ढकढकाउँदा मलाई अलि डर पनि लाग्यो। को हो? मैले ढोका नखोली सोधेँ। म दिनेश, ढोका खोल न रेखा, दिनेशले भन्नुभयो। के भयो, यति राति किन आउनु भएको र यहाँ, त्यो पनि केही खबर नै नगरी? म त कस्तो डराएँ नि, अरू नै कोही हो कि भनेर। मैले ढोका खोल्दै भने। यहाँ नजिकै साथीलाई भेट्न आएको थिएँ, बाइक पनि छैन, त्यसैले घर जानुभन्दा यतै बसौँ कि जस्तो लाग्यो तिमीसँग, अनि आएको नि, दिनेशले भन्नुभयो। मेरो स्कुटर छ त, लिएर जानु न त, म हिँडेर जाउँला भोलि पसल, मैले भने। म तिम्रोमा बस्नु हुँदैन हो, दिनेशले रिसाएर भन्नुभयो। होइन, हुन्छ बस्न, खाना बनाउँछु म, भित्र गएर बस्नु न त, मैले भने। खाएर आएको मैले, दिनेशले भन्नुभयो। माया गरेको मान्छे आएको हो। योभन्दा अगाडि पनि धेरै रात धेरै पटक धेरै ठाउँमा बिताइसकेका थियौँ हामीले। जब हामी एकअर्कालाई माया गर्छौँ भनेका नै थिएनौँ। त्यो बेला कहिले डर लागेन उसँग, तर आज उसँग बिहेसम्म कुरा पुगिसक्दा पनि एकदमै डर लागेको थियो। मेरो मनले अलिक बढी नै सोचेको हो या के हो मलाई नै थाहा थिएन। दिनेश सरासर मेरो बेडरुममा गएर सुत्ने खाटमा पल्टिनुभयो। एउटा किचन अनि एउटा बेडरुम गरेर दुईवटा कोठा लिएको थिएँ। खाट एउटा मात्र भए पनि ओढ्ने ओछ्याउने चाहिँ 3 सेट राखेको थिएँ। कहिलेकाहीँ मम्मी बुबा अनि भाइ बहिनी आउँदा काम लाग्छ भनेर। मैले थन्काएर राखेको सिरक र डसना निकाल्न थालेँ। किन निकालेको त्यो? दिनेशले मतिर हेर्दै भन्नुभयो। भुइँमा ओछ्यान लाउन लागेको, हजुर त्यहाँ सुत्नु, म यता ओछ्यान लगाएर सुत्छु, मैले जवाफ दिएँ। के नाटक हो तिम्रो सधैँ, मसँग एउटै बेडमा सुत्नै नहुने जस्तो पो गर्छौ त। घरमा बुबा मम्मी या कोही भए पनि ल हो, मान्छेले देख्लान् के सोच्लान् भन्नु। यहाँ त तिमी र म मात्रै छौँ त, किन नाटक गर्नु पर्यो फेरि? दिनेशले मसँग रिसाउँदै भन्नुभयो। बिहे अगाडि म के पनि सेयर गर्न सक्दिनँ, मैले भने। खुब सती सावित्री बन्न खोज्दैछौ त, योभन्दा अगाडि कोहीसँग नसुतेको जस्तो, दिनेशको जवाफ आयो। यसपटकको दिनेशको शब्द मैले सुन्न सकिनँ। दिनेशबाट यस्तो जवाफ आउला मैले सोचेको पनि थिइनँ। मैले केही पनि सोच्न सकिनँ। एक झापड हानिदिएँ। कोसँग चाहिँ सुत्दै हिँडेको देखिस? मेरो गह भरिएका थिए उसको जवाफले। गहबाट आँसु गालासम्म बगाउँदै सोधेँ। दिनेश चुपचाप मेरो कोठाबाट निस्कियो। मलाई रोक्न पनि मन लागेन। सायद ऊ मेरो शरीरको पछाडि मात्र लागेको थियो, त्यसैले होला आज हाम्रो झगडा भएको भनेर सोचेँ। हुन त हाम्रो झगडा पहिला पनि भइसकेको थियो। उसले मलाई पटक पटक शारीरिक सम्बन्ध राखौँ भनेर कर गरेपछि अनि एउटै बेडमा सुत्दिन भनेर भने भन्दैमा मेरो चरित्रमाथि औँला उठाउने त्यो मान्छे मेरो लागि कसरी सही हुन सक्छ? म आफैसँग प्रश्न गर्न थालेँ। सायद भगवानले मेरो लागि कोही जोडी नै बनाउनु भएको छैन होला, त्यसैले म बारम्बार गलत व्यक्तिहरूसँग जोडिन पुगेँ। अब दिनेशसँगको सम्बन्धको बारेमा बुबा मम्मीलाई भन्छु र बिहेको तयारी गर्छु भनेर भन्न तयार भएकी म आजदेखि उसँग कहिले नभेट्ने अनि धेरै टाढा जाने निर्णय गरेँ। एक दिन दुई दिन गर्दा गर्दै समय बित्दै गयो। त्यो रात दिनेशसँग झगडा भएपछि उसले मलाई फोन मेसेज केही गरेन।
सायद उसले बुझ्यो होला मैले चाहेको कुरा अब यो केटीबाट पाउन सक्दिनँ भनेर। मैले पनि उसलाई फेरि फोन मेसेज गरिनँ, किनकि मलाई फोन मेसेज गर्नु जरुरी लागेन। कहिलेकाहीँ एकाएक निसासिन्छु, अत्तालिँदै गरेको मनलाई सम्हाल्छु। गाह्रो भइरहेछ, बलियो सोच्थेँ आफूलाई, तर भित्रभित्रै निकै थाकिसकेछु। मलाई उसको झुटो र देखावटी मायाले फेरि पनि एकपटक त्यही मोडमा पुर्यायो जहाँबाट मैले बल्ल तल्ल जिन्दगी अगाडि बढाएको थिएँ। एकपटक टुटिसकेकी मैले दिनेशबाट धोका होला कहिले सपनामा पनि सोचेकी थिइनँ। मैले पसिना बगाएर कमाएको केही पैसा उसलाई दिएको थिएँ ऋण स्वरूप। त्यही फिर्ता गर्न भए पनि एक न एक दिन त उसको फोन पक्कै आउँछ सोचेकी थिएँ। तर दिन बित्यो, महिना बित्यो, गर्दा गर्दै वर्ष पनि बित्यो, तर न त उसको फोन आयो न त मेरो पैसा नै फिर्ता आयो। तुलसा रबिन ज्वाइँको सरुवा भएपछि सहरको सबै छोडेर गएकी थिए। कहिलेकाहीँ फोन गर्दा पनि राम्रोसँग बोल्दिनथे। म दिनेशसँग बिहे गर्दैछु सम्मको कुरा भनेकी थिएँ। त्यसपछि ऊ फेसबुकबाट पनि हराई, नम्बरमा पनि फोन उठ्नै छोड्यो। अहिले त फोन पनि अफ छ। मैले बिरानो सहरमा भेटेको साथी कहाँ होली, के गर्दै होली, एकदमै मन पोलिरहन्थ्यो। त्यसैले एक दिन उसको माइतमा गएँ। रबिनको र तुलसाको पनि डिभोर्स हुन लागेको रहेछ। तुलसा हुँदा हुँदै अर्को केटीसँग लागेर तुलसालाई नराम्रो व्यवहार गर्न थालेपछि यस्तो निर्णय लिए कि अरे तुलसाले। कुनै दिन रविले मलाई गरेको नराम्रो व्यवहार उसको सम्बन्ध बिग्रन्छ कि भनेर मैले भन्न सकिनँ। त्यही बेला भगवानसँग मागेको थिएँ, मेरो जिन्दगीमा आएका सम्बन्धहरू जस्तो सुकै भए पनि तुलसाले त्यति धेरै माया र अन्धो विश्वास गरेकी रबिनको सम्बन्ध कहिले नबिग्रियोस् भनेर। तर आज यो सबै सुन्नु पर्दा एकदमै नराम्रो लागिरहेको छ। अहिले दौडिएर तुलसाको साथमा पुग्न मन छ, तर ऊ अहिले भौगोलिक दूरीले धेरै टाढा छे। उसको नयाँ नम्बर मागेर ल्याएकी थिएँ। कोठामा आउने बित्तिकै फोन गरेँ। साथमा रुन नसके पनि फोनमा सँगै रह्यौँ। मैले तुलसालाई सम्झाएँ। म आफै टुटेर आफैलाई कसरी सम्हाल्ने भनेर बसेकी थिएँ, तर पनि शब्दहरूले उसलाई हौसला दिएँ र छिट्टै भेट्ने बाचा गरेर फोन राखेँ। डिभोर्स यो शब्द कुनै पनि छोरी मान्छेको जिन्दगीमा नआओस्। यो शब्द सुनिँदा सानो होला, तर यसले जिन्दगीमा धेरै ठूलो असर पार्दो रहेछ। कहीँ न कहीँ दिनेशसँग मेरो सम्बन्ध बिग्रनुमा मेरो विगतमा भएको डिभोर्स पनि पक्कै छ। डिभोर्स हुन त दुईजनाको नै भएको हो। कहीँ कतैबाट सुनेको उसको त फेरि घरजम भयो अरे, सबै राम्रो छ अरे, छोरा छोरी श्रीमती मिलेको खुसियाली परिवार छ अरे। सायद ऊ छोरा मान्छे भएर होला उसको जिन्दगीमा डिभोर्स शब्दले केही फरक परेन। तर मलाई पाइला पाइलामा काँडा चाहिँ बिजाएको छ, पल पल मारेको छ। मेरो डिभोर्स भएकै कारण मलाई ज्वाइँले नराम्रो नजरले हेरे, प्रेमी बनेर मेरो शरीरसँग खेल्न खोजे अनि बिहेसम्मको आश देखाएर एक्लै छोडेर गए। शब्द छोटो छ तर प्रभाव निकै गहिरो पार्दो रहेछ। मैले दिनेशलाई दिएको पैसा दान दिएँ भनेर छोडिदिएँ। एकपटक छोडिसकेको मान्छेलाई मात्र होइन, अब जिन्दगीमा कसैलाई आउन नदिने बाचा गरेकी छु। अब मलाई जिन्दगीमा कसैको हुनु छैन। मलाई अब म हुनु छ, आफ्नो लागि बाँच्नु छ, आफूलाई नै अथाह प्रेम गर्नु छ। गन्तव्य त्यहीँसम्मको राखेकी छु जहाँ पुग्दा दुःखले हार मानोस् अनि सुखले हात थामोस्। मेरो कथा यहाँसम्म सुन्नुहुने तपाईँ सम्पूर्णमा हृदयदेखि नै आभार।